यो एकदमै छिटो गुड मर्निङ सबै सर म्यामहरूलाई। यो आज हामी ब्रह्म मुहुर्तमा, योभन्दा अगाडि पनि यहाँहरूको सेसन मर्निङमा पनि हुन्थ्यो भन्ने मलाई जानकारीमा छ। त्योभन्दा पनि अझ एक घन्टा अगाडिको मर्निङमा आज हामी जोडिएका छौँ। हजुरहरूलाई पुनः स्वागत गर्दछु। लास्ट टाइम 2-3 दिन हामी सँगै रहेका थियौँ, त्यो बेलुकाको समय थियो, त्यो कर्कश आवाज आज अर्ली इन the morning पनि सुन्नुपर्ने भएको छ। अब यो गाली गर्नु परे पनि हरि सरलाई गर्नु होला। यद्यपि यहाँ समक्ष म जोडिसकेको छु, कति पनि ढिला नगरिकन हामीसँग समयावधि कम छ, आइसकिगयो, आज 1 गते भइसक्यो। सो हामी करिब करिब 56-60 जना जोडिसकेका छौँ। आउने क्रम जारी छ, आउँदै गर्नुहुन्छ। आजबाट हामी चाहिँ फौजदारी कार्यविधि संहिता 2074लाई यो 2-3 दिनभित्रमा, 3 दिन 4 दिन जति लाग्ला भन्ने मेरो अनुमान छ। हेरौँ तपाईँहरूले कतिको त्यसलाई समात दिनुहुन्छ। सँगसँगै धेरै साथीहरू यहाँ रहनुभएका मध्ये धेरै साथीहरूले लगभग आधीभन्दा बढी मसँगै मै जोडिएर यो सेसनलाई अगाडि बढाइसकेको हो पहिला। यद्यपि पछिल्लो ग्रुपमा आउनुभएको साथीहरू त्यो सेसनमा, मेरो सेसनमा हुनुहुन्न थियो होला जस्तो लाग्छ। सो ग्रुप मर्ज पनि भएको होला भन्ने जानकारी छ मलाई। हरि सरले त्यो कुरा पनि जानकारी दिनुभएको छ। सो त्यसै हुँदाखेरि मैले सबैलाई बहुजना हितायलाई सम्बोधन गर्ने उद्देश्यले म सुरुवाती चरणबाटै यो क्रिमिनल प्रोसिडिङ कोडलाई सुरु गर्छु र यसबाट यहाँहरूलाई 7वटा प्रश्न आउँछ परीक्षामा। 7वटा प्रश्न भनेको राम्रै प्रश्नको भार हो। त्यसो हुँदा आउट अफ 100मा 7वटा प्रश्नले पनि ठुलो भूमिका निर्वाह गर्छ। र अर्को इन्ट्रेस्टिङ फ्याक्ट भनेको यो कार्यविधि अलि राम्रोसँग बुझ्नुभयो भने यहाँहरूले फौजदारी कानुनको जुन मिसिल छ, यहाँहरूलाई दिएको 5वटा नजिर र त्योबाट तय गर्नुपर्ने 6वटा डकुमेन्ट छ, त्यो डकुमेन्टहरू तयार गर्ने यहाँलाई अझ बढी सहज र सरल हुन्छ भन्ने मेरो बुझाइ अपेक्षा हो र यहाँहरूलाई त्यो पक्कै पनि सहज हुन्छ भन्ने नि लाग्छ मलाई। अब यसलाई कोर्स वाइज हेर्दाखेरि मुलुकी फौजदारी कार्यविधि संहितामा भएका सबै प्रावधानलाई अध्ययन गर्नुपर्ने भनेर सिलेबसले उल्लेख गरेको छ। त्यसो हुँदाखेरि यसलाई हामी पहिला मैले तयार गरेको स्लाइडबाट, जो हरि सरलाई म पठाइदिन्छु पछि, त्यो स्लाइडबाट यो के हो त मुलुकी अपराध फौजदारी कार्यविधि संहिता भन्ने कुरालाई 10-15वटा स्लाइडमा हामी त्यसलाई सरसर्ती एकचोटि समराइज गर्छौँ, अध्ययन गर्छौँ, अनि फेरि त्यो चाहिँ ऐनमै प्रवेश गरेर हामी त्यसलाई दफावार रूपमा चाहिने चाहिने कुराहरूलाई हाइलाइट गरेको छु मैले। त्यसलाई हेर्दै हेर्दै हामी डिस्कसन गर्दै अगाडि बढ्छौँ। सबभन्दा पहिला म यो स्क्रिनलाई सेयर गरेर तपाईँहरू समक्ष म त्यो पार्ट, जुन पार्ट मैले यहाँहरूलाई देखाउन चाहेको छु, त्यो पार्टमा अगाडि बढ्छु। हरि सर, देखिएको छ कि? ओके, हस् हस्, thank you very much, thank you very much. हुन्छ, हामी अगाडि बढ्छौँ। यसको नामैले पनि यहाँले थाहा पाइसक्नु भएको छ, फौजदारी कार्यविधि संहिता 2074 यसको नामाकरण गरिएको छ। यस ऐनको नाम हो यो। र ओके, यसको उद्देश्य हेर्नुभयो भने यो उद्देश्य यहाँले सहज रूपमा प्रस्तावना अथवा प्र्याम्बलमा देख्न सक्नुहुन्छ। कहिलेकाहीँ प्रश्न सोद्धाखेरि फौजदारी कार्यविधि आउनु पछाडिको कारण, उद्देश्य के हो भनेर सोद्धाको अवस्थामा यी चिजहरूलाई हामीले ध्यान दिनुपर्ने हुन्छ, किनभने चारवटा अप्सन बनाइदिनु पर्ने हुन्छ। चारवटा अप्सन यसै पनि पर्याप्त हुन्छ यो तिनवटा पोइन्टमा। सो हुँदा यो चाहिँ फौजदारी कार्यविधि सम्बन्धी प्रचलित कानुनलाई संशोधन गर्न, एकीकरण गर्न, सरलीकृत गर्न र समयानुकूल बनाउनको लागि यो चारवटा कुरा छ। पहिला भएको जुन फौजदारी कार्यविधि थियो, एउटा चाहिँ मुलुकी ऐनमा त्यो फौजदारी कार्यविधिको सन्दर्भमा व्यवस्था गरिएको थियो भने मुलुकी ऐनलाई एज अ जेनरल लको रूपमा एड्रेस गर्दै अन्य जुन विशेष कानुनहरूले पनि फौजदारी कार्यविधिका विभिन्न व्यवस्थाहरू गरेका थिए, ती विशेष कानुनमा भएका व्यवस्थालाई पनि केही यो फौजदारी कार्यविधि संहितामा एड्रेस गरिएको छ भने भइरहेका व्यवस्थाहरू पनि त्यही भएर सोही अनुरूप पनि छ। त्यही भएर कोडमा यहाँले हेर्नुभयो भने अथवा यो फौजदारी कार्यविधिमा हेर्नुभयो भनेदेखि जहाँ विशेष ऐनमा व्यवस्था छ त्यहाँ त्यो गर्नु भनेर भनिएको छ भने सोही अनुसार गर्नु, त्यहाँ छैन भने यो लागू हुन्छ भनेर भनिएको अवस्था छ। त्यस कारणले गर्दा संशोधन गर्न, एकीकरण गर्न, सरलीकृत गर्न र समयानुकूल बनाउनको लागि यो आवश्यकता पर्यो। यी चारवटा उद्देश्य प्राप्तिको लागि चाहिँ यो फौजदारी कार्यविधि संहिता आएको एक। अर्को चाहिँ अनुसन्धान, अभियोजन, दायरी, कारवाही, सुनवाई र किनारा। पहिला अनुसन्धान हुन्छ, अनुसन्धान कार्य सकेपछि अभियोजनको काम हुन्छ, अभियोजन कार्य सम्पन्न भएपछि मुद्दा अदालतमा दायरी हुन्छ, दायर गरिन्छ। अदालतले प्रारम्भिक कारवाहीहरू अगाडि बढाउँदछ, कारवाही सम्पन्न भएपछि सुनवाई गर्छ र त्यसलाई फाइनल हियरिङ गरिदिन्छ। यो प्रयोजनको लागि पनि फौजदारी कार्यविधि संहिताको उद्देश्यमा आएको हो, यो संहिता आएको हो। र अन्य कार्यविधि र फैसला कार्यान्वयन सम्बन्धी प्रचलित कानुनलाई संशोधन र एकीकरण गर्नको लागि फैसला गरेर भएन, त्यसलाई इम्प्लिमेन्ट पनि गर्नुपर्छ भने त्यो चिजलाई पनि संशोधन गर्न र एकीकरण गर्नको लागि यो फौजदारी कार्यविधि संहिता आयो भनेर यो थिमेटिक हिसाबले यो तिनवटा उद्देश्य यहाँले प्राप्त गर्न सक्नुहुन्छ। अब संरचनागत व्यवस्था यहाँले हेर्नुभयो भनेदेखि 16वटा परिच्छेद, 198वटा दफा र 50वटा अनुसूचीहरू छन्। 16, 198 र 50, यो यहाँ सामान्य व्यवस्था भयो। र यसको स्ट्रक्चरलाई यहाँले हेर्नुभयो भने यो स्ट्रक्चरभित्र परिच्छेद 1 भित्र प्रारम्भिक कुराहरू, त्यहाँ विभिन्न सिद्धान्तका कुराहरू, लागू हुने नहुने कुराहरू, यो बहिर्क्षेत्रीय क्षेत्राधिकारका कुराहरू लगायतका कुराहरू यहाँ उल्लेख गरिएको छ। परिच्छेद 2मा कसुरको सूचना र अनुसन्धान सम्बन्धी व्यवस्था, 3मा अभियोजन मुद्दाको दायरी, 4मा अदालतको अधिकार क्षेत्र, 5मा प्रारम्भिक कारवाही सम्बन्धी व्यवस्था, 6मा पक्राउ पुर्जी सम्मान, थुनछेक धरोट जमानत सम्बन्धी व्यवस्था 7मा, तारिक सम्बन्धी व्यवस्था 8मा र वारिस सम्बन्धी व्यवस्था 9मा, स्थानान्तरण मुल्तवी सम्बन्धी व्यवस्था 10मा, प्रमाणको परीक्षण 11मा। यसरी हेर्दाखेरि यहाँले के देख्न सक्नुहुन्छ भन्दा एउटा कुनै ट्रेडिसनल टाइपको चाहिँ फौजदारी कसुरलाई यहाँले त्यसको अनुसन्धानदेखि सुरुवात गरेर फैसला कार्यान्वयनसम्म या भनौँ पुनरावेदनसम्मको अवस्थालाई चाहिँ यसले एड्रेस गर्ने गरेको छ। पुनरावेदन भन्ने बित्तिकै यहाँले साधकको कुरालाई पनि सम्झिनुपर्छ। साधक पनि पुनरावेदनकै रोहमा हेरिने हुँदाखेरि त्यहाँसम्म मुद्दाको जाहेरी परिसकेपछि कसुरको सूचना हो नि त त्यो। त्यसो हुँदा कसुरको सूचना प्राप्त भइसकिसकेपछि त्यसको अनुसन्धानको कार्यहरू सम्पन्न गरिन्छ, विभिन्न मुचुल्काहरू तय गरिन्छ, घटना विवरण कागजहरू, विभिन्न रिपोर्टहरूको जेनेरेट गरिन्छ। त्यस पछाडि त्यो अनुसन्धानको कार्य सम्पन्न भइसकिसकेपछि अनुसन्धान प्रतिवेदन अनुसूची 1 को हकमा हो भनेदेखि सरकारी वकिल के अरे प्रहरीले सरकारी वकिल समक्ष पेश गर्दछ। यदि अनुसूची 2 को मुद्दाहरूको हकमा हो भनेदेखि अनुसूची 2 को हकमा हो भनेदेखि सम्बन्धित अधिकारीले अनुसन्धान गरेर अनुसन्धान प्रतिवेदन सरकारी वकिल समक्ष पेश गरेको हुन्छ। त्यो तत्पश्चात विद्यमान कानुनी व्यवस्था, मुद्दामा भएको प्रमाण र तथ्यहरूलाई आधार मानेर सरकारी वकिलले अभियोजन तथा गरेर सम्बन्धित क्षेत्राधिकार ग्रहण गर्ने निकाय या भनौँ जिल्ला अदालतमा चाहिँ मुद्दाको दायरी गर्दछ। यसरी यो सिलसिला हुन्छ कार्यविधिमा चाहिँ। यो सिलसिलालाई हामी ड्यु प्रोसेस अफ ल पनि भन्छौँ। यो सिलसिलालाई हामीले अनदेखा गऱ्यौँ, इग्नोर गऱ्यौँ भने सुपेरियर कोर्टले त्यसलाई भोलि त्यो मुद्दालाई नै नल गरिदिन सक्छ अथवा क्वास गरिदिन सक्छ। त्यसो हुँदाखेरि यो युधिष्ठिर राज आमगेनज्यू यो मेरो रिमोट कन्ट्रोललाई रिक्वेस्ट गरिरहनु भएको छ, यो त्यो बटन क्लिक नगरिदिनु होला प्लिज। युधिष्ठिर राज आमगेन।
सर, स्लाइड सरेको छैन है।
कुनमा गएको छ? प्रारम्भिकमा छ? के देखिएको छ अहिले?
फौजदारी कार्यविधि संहिताको उद्देश्य भन्ने पेजमा छ।
ओके। अभियोजन कसरी गरिन्छ भन्दा ती चिजलाई हेरिसकेपछि अभियोजन कार्य हुन्छ। सम्बन्धित क्षेत्राधिकार ग्रहण गरेको अदालतमा त्यो मुद्दालाई दायर गरिन्छ। अदालतको पनि अधिकार क्षेत्रको कुरा छ, कस्तो कस्तो उच्चको अदालतको अधिकार क्षेत्र, जिल्ला अदालतको अधिकार क्षेत्र, सर्वोच्च अदालतको अधिकार क्षेत्र अथवा ऐन र संविधान ऐन कानुन बमोजिम तय गरिएको मुद्दा हेर्ने अधिकारी भएको निकायहरूलाई पनि अदालतको परिभाषाभित्र हामीले बुझ्ने गर्छौँ परिभाषा खण्डमा पछि हेर्दाखेरि। त्यसो हुँदाखेरि सिडिओ साहबलाई पनि अदालतको परिभाषाभित्र राख्दछ यो ऐनले। जिल्ला प्रशासन कार्यालय पनि अदालत हो है भनेर भन्छ। तर यहाँहरूलाई परीक्षामा चाहिँ तीन तहको सामान्य अदालतको कुरा गर्यो भने चाहिँ फेरि जिल्ला अदालत, उच्च अदालत र सर्वोच्च अदालतलाई मात्रै यहाँहरूले सम्झिनुपर्ने हुन्छ।
अन्य अदालत अथवा क्वासी जुडिसियल बडी अर्धन्यायिक निकायको कुराहरू गर्यो भने सबैलाई यसले चाहिँ एड्रेस गर्छ। त्यो दुईटा डाइमेन्सनबाट यहाँले हेर्नुपर्छ। त्यस पछाडि अदालतले पनि प्रारम्भिक कारवाही सम्बन्धी व्यवस्थाहरू गर्छ, जस्तो कि उसको बयान लिने कुराहरू होला। बयान लिइसकेपछि पक्षहरूलाई चाहिँ थुन्सेको आदेश गरिसकिसकेपछि चाहिँ तारिखमा राख्ने अथवा के गर्ने त्यो व्यवस्थाहरू होला, अथवा यदि फरारी छ भनेदेखि सम्मान जारी गर्नुपर्ने कुराहरू होला, होइन? विभिन्न खालका अदालतका कार्यविधिहरू जो प्रमाण मुकर्रर गर्नको लागि आवश्यक पर्दछ, त्यो ड्यु प्रोसेसलाई अदालतले छोड्न सक्दैन। त्यो चिजहरू प्रारम्भिक कारवाही सम्बन्धी व्यवस्थामा पर्दछ। त्यस पछाडि यो पक्राउ पुर्जी र सम्मान कुरा गरेँ मैले, थुन्सेक र जमानत सम्बन्धी व्यवस्थाको कुरा पनि गरेँ, तारिखमा पनि छोड्न सक्दछ। केही केही व्यवस्थामा मुद्दाहरूमा वारिस राख्न पनि पाइन्छ, वारिस सम्बन्धी व्यवस्था पनि छ, यद्यपि ट्रेडिसनल टाइपका सबै मुद्दाहरूमा वारिस राख्न सकिँदैन। त्यसरी मुद्दालाई स्थानान्तरण गर्ने, मुल्तवी गर्ने व्यवस्था पनि छ। एउटा अदालतबाट अर्को अदालतमा मुद्दा सर्न पनि सक्छ, अथवा विभिन्न कारणले गर्दा, मुद्दाको ग्राभिटीको कारणले गर्दा, अर्को मुद्दासँग त्यो जोडिएको कारणले गर्दा मुद्दालाई मुल्तवीमा राख्नुपर्ने हुन सक्दछ, अथवा प्रतिवादी फरारी रह्यो भने, फरार रह्यो भने पनि पर्टिकुलर कानुनले तोकेको समयावधि, अहिलेको कन्टेक्समा 3 वर्षसम्म चाहिँ मुल्तवीमा राखेर 3 वर्ष पुगेपछि मुल्तवीबाट जगाएर फैसला गर्नुपर्ने व्यवस्थालाई पनि कार्यविधिमा हामी हेर्छौँ। त्यस पछाडि प्रमाणलाई परीक्षण गर्ने काम गरिन्छ। प्रमाणलाई परीक्षण गर्ने भनेको अब प्रमाण मुकर्रर गर्ने काम गरिन्छ। प्रमाण परीक्षण गर्दाखेरि मिसिलसँग भएका प्रमाणहरूलाई पनि हेरिन्छ, बकपत्र गर्नुपर्ने कुरा छ भने त्यहाँ पनि परीक्षण गरिन्छ। विभिन्न रिपोर्टहरू अनुसन्धानको क्रममा चाहिँ जेनेरेट भएको हुन्छ, त्यस्ता विशेषज्ञहरूले रिपोर्ट चाहिँ डेलिभर गरेका हुन्छन्, जस्तो अटोप्सी रिपोर्ट हुन सक्दछ डाक्टरद्वारा, अथवा ब्यालिस्टिक रिपोर्ट हुन सक्दछ फरेन्सिक एक्सपर्टद्वारा, होइन, डिएनएको लगायतका विभिन्न रिपोर्टहरू हुन सक्दछ। त्यस्ता रिपोर्टहरूको परीक्षण गर्ने काम पनि प्रमाण परीक्षणसँग सम्बन्धित हुन्छ र सँगसँगै त्यस्ता एक्सपर्टहरूको बकपत्र गराउने काम पनि योसँग सम्बन्धित हुन सक्छ। यसरी मुद्दा फिर्ता लिने, मिलापत्र मेलमिलाप सम्बन्धी व्यवस्था पनि छ। केही केही मुद्दाहरू सामान्यतया मुद्दा फौजदारी मुद्दा दर्ता भएपछि फिर्ता हुँदैनन् भन्ने मान्यता हो, तर पनि केही केही मुद्दाहरू यहाँलाई थाहा छ, केही केही मुद्दाहरू मिलापत्र पनि गर्न सकिन्छ फौजदारी मुद्दाहरू। त्यस्तो व्यवस्था परिच्छेद 12 मा छ र त्यो कारवाही र सुनवाई प्रक्रिया हियरिङ हुन्छ, सुनवाई हुन्छ, त्यस पछाडि चाहिँ अन्तिम फैसला हुन्छ। त्यो फैसला सम्बन्धित सुरु अदालतले गर्दछ र त्यसको अन्तिम फैसला भइसकेपछि चित्त नबुझ्ने पक्ष त्योभन्दा माथिल्लो अदालतमा पुनरावेदन जान्छ र यदि यो चाहिँ 20 वर्ष र सोभन्दा बढीको कैद सजाय हुने खालको प्रकृतिको मुद्दाको सन्दर्भ छ र त्यस्तैमा फैसला भएको छ भनेदेखि पुनरावेदन पक्ष नगए पनि अदालतले आफ्नो आन्तरिक कार्यविधि अन्तर्गत त्योभन्दा माथिल्लो अदालतमा चाहिँ साधक जाहेरी गर्दछ र साधकको रोहबाट पनि साधकको पेशी चढेर अदालतले सुरुको अदालतले गरेको फैसला ठिक छ कि छैन भन्ने कुरालाई जाँच्ने काम गर्दछ। यदि सुरु अदालतले गरेको फैसला ठिक छ भन्यो भनेदेखि चाहिँ त्योभन्दा माथिल्लो अदालत सर्वोच्च अदालतसम्म साधक जाहेरी गर्ने व्यवस्था कानुनले गर्दछ। त्यस पछाडि फैसलालाई कार्यान्वयन गर्ने व्यवस्था, कसरी फैसला कार्यान्वयन हुन्छ, बिगो कसरी भराउने, त्यस पछाडि जरिमाना कसरी भराउने, कैद सजायलाई त्यो लगत हुन्छ, कैदको लगत, बिगोको लगत, जरिमानाको लगत देखिरहेको हुन्छ, त्यो लगतलाई भराइसकेपछि कट्टा गर्नुपर्ने लगायतका विविध व्यवस्थाहरूलाई चाहिँ यो कानुनमा एड्रेस गरेको देखिन्छ। र यसको विशेषतालाई हेर्दाखेरि जो यहाँहरूले परीक्षामा ऐनमा पढ्दाखेरि त्यो विशेषता यही रूपमा भेट्नुहुन्न, त्यही भएर यहाँ अलिकति मैले एड्रेस गर्ने प्रयत्न गरेको छु। केही विशेषताहरूलाई हामीले हेर्न सक्छौँ। असाध्यै धेरै विशेषताहरू पनि छ जो मुलुकी ऐनको, साबिकको मुलुकी ऐनमा थिएन, ती विशेषताहरूलाई यसले एड्रेस गर्ने प्रयत्न गरेको छ। मूल रूपमा हेर्ने हो भने चाहिँ यो युनिफाइड ल हो, फौजदारी कार्यविधि सम्बन्धी एकीकृत कानुनको रूपमा यसलाई हामी हेर्न सक्दछौँ। किन भन्दाखेरि मुलुकी ऐनमा फौजदारी कार्यविधि पनि त्यहीँ थियो, देवानी कार्यविधि पनि त्यहीँ थियो, अन्य विभिन्न कार्यविधिहरू त्यहाँ एड्रेस गरिएको थियो भने एज अ सब्सटेन्टिभ लको रूपमा चाहिँ विभिन्न प्रोभिजनहरू, क्रिमिनलाइज गरेका कुराहरू, कुनै चिजलाई कसुर मानेको कुरा अथवा कुनै चिज चाहिँ अमिसन हो अथवा कुनै चिज कमिसन हो भन्ने कुरालाई उल्लेख गर्ने काम यसले गरेको थियो भनेदेखि आज यो फौजदारी कार्यविधि संहिताले चाहिँ फौजदारी काम चाहिँ कसुर र फौजदारी कार्यविधि सम्बन्धी युनिफाइड लको रूपमा भूमिका निर्वाह गरेको छ। यसको अतिरिक्त अनुसन्धान, अभियोजन र न्यायाधीश मुद्दा हेर्ने निकाय जुन अदालत छ यसको भूमिकामा पनि यसले अभिवृद्धि गरेको देखिन्छ। अनुसन्धान अधिकारीको भूमिका पनि बढाएको छ, अभियोजनमा त वात्तै बढाएको छ अभियोजनकर्ताको भूमिका लगायतका व्यवस्थाहरू यसले गरेको देखिन्छ। र अर्को यहाँले सम्झिनुपर्ने पीडितको सहभागिता र संरक्षणको ग्यारेन्टी गर्छ। किनभनेदेखि हामीले अपराध पीडित संरक्षण ऐन लिएर आइसकिसकेपछि संविधानको धारा 21मा भएको जुन प्रोभिजनलाई एड्रेस गर्न हामीले अपराध पीडित संरक्षण ऐन लिएर आयौँ र त्यसमा चाहिँ के व्यवस्था गरियो भन्दाखेरि ऊ पीडित छ भनेदेखि उसले आफू पीडित भएको मुद्दाको कारबाहीका हरेक चरणको चाहिँ जानकारी पाउने अधिकार राख्छ। त्यो भनेको पीडितको सहभागिता र संरक्षण, पीडितलाई चाहिँ राज्यले संरक्षण पनि गर्नुपर्दछ। भिक्टिमको प्रोटेक्सनको कुरालाई पनि यसले एड्रेस गरेको छ भनेर यसको छुट्टै विशेषताको रूपमा लिन सक्छौँ हामी। र एक्स्ट्रा टेरिटोरियल जुरिडिक्सनको कुरा त गर्छ नै, ऐनको बहिर्क्षेत्रीय प्रयोगको सन्दर्भमा यसले एड्रेस गर्छ, किनभने कोडले पनि अपराध संहिताले पनि त्यो कुरालाई एड्रेस गरेको देखिन्छ। अर्धन्यायिक निकाय र न्यायिक निकाय समेतलाई लागू हुने गरी यो कार्यविधि तय गरिएको छ। यो पनि यसको चाहिँ विशेषता हो। हिरासतमा राख्न सक्ने अवधि र त्यसको कार्यविधिको बारेमा व्यवस्था गरिएको छ। कसुरको वर्गीकरण र हरेक कसुरको सन्दर्भमा पृथक कार्यविधिको व्यवस्था गरेको देखिन्छ। कसुरलाई वर्गीकरण गरेको छ। यहाँले ऐनगत हिसाबले हेर्नुहुन्छ भनेदेखि कसुर तीन खालको रूपमा वर्गीकरण गरेको देखिन्छ र त्यसका कार्यविधिमा पनि पृथकता छ। जस्तो कि उदाहरणको लागि सामान्य कसुरमा के छ भन्दा 3 वर्षसम्मको कसुरलाई हामी सामान्य कसुर भन्छौँ अथवा 30,000 रुपियाँसम्मको जरिमाना भएको कसुरलाई हामी सामान्य कसुर भन्छौँ भने 30,000, 3 लाख, 3 वर्षभन्दा माथि र 10 वर्षसम्मकोलाई हामी गम्भीर कसुर भन्छौँ। 10 वर्षभन्दा माथि जन्मकैदसम्मको कसुरलाई हामी जघन्य कसुर भन्छौँ। यो हिसाबले कसुरलाई वर्गीकरण गरेको देखिन्छ भने कार्यविधिगत हिसाबले पनि पृथकता छ। जस्तो कि 3 वर्ष वा सोभन्दा कमको, 3 वर्षभन्दा कमको कसुरको सन्दर्भमा थुनछेक गर्दाखेरि पूर्वपक्षको लागि थुनामा नपठाइकन धरोडी लिन पनि सकिन्छ। सिनारियो हेरेर साधारण तारिकमा छोड्न पनि सकिने व्यवस्था गर्छ। पृथकता छ कार्यविधिमा। त्यसै गरी सेन्टेन्सिङ गर्दाखेरि पनि तपाईँले हेर्नुभयो भने त्यो कार्यविधिले उता पनि छुन्छ। अघि मैले उद्देश्यमा भनिसकेँ, सजाय निर्धारणको सन्दर्भमा पनि यसले केही एड्रेस गर्छ। त्यसो हुँदाखेरिदेखि 3 वर्षसम्मको कसुरको सन्दर्भमा त के हुने भयो, यो सजाय निर्धारणको लागि छुट्टै पेशी राख्नुपर्ने भएन। त्यस कारणले त्यो कार्य त्योभन्दा माथिल्लोलाई फेरि फिक्स छ भने परेन, होइन भनेदेखि चाहिँ 3 वर्षभन्दा माथिल्लो कैद सजाय हुने प्रकृतिको मुद्दामा सजाय निर्धारणको लागि छुट्टै पेशी। यसरी कार्यविधिगत फरकपना पृथकता पनि छ र विभिन्न चरणका सुनवाईहरूको व्यवस्था यसले गर्दछ। विभिन्न चरणमा म्याद थप गर्दा पनि सुनवाई हुन सक्छ। किन म्याद थपेको, तिमीले के के काम सम्पन्न गर्न बाँकी छ, सुनवाई गर, बहस गर भनेर त्यो सुनवाईको चरण हुन सक्दछ। त्यस्तै गरेर फाइनल हियरिङ गर्नुभन्दा अगाडि पनि सुनवाईको कुरा हुन सक्दछ। कसुर ठहर गर्ने कुरा पनि सुनवाई हुन्छ, सजाय निर्धारण पनि सुनवाई हुन्छ। यसरी विभिन्न चरणमा चाहिँ सुनवाई गर्ने व्यवस्था यसले गर्दछ। हो त फौजदारी मुद्दा, तर यसमा केही देवानी दायित्वहरू हुन्छ। ती देवानी दायित्वहरूलाई यसले एड्रेस गर्छ। जस्तो कि कहिलेकाहीँ यो देवानी दायित्वको सन्दर्भमा बिगो तिर्नुपर्ने होइन, त्यस पछाडि क्षतिपूर्ति भराउनु पर्ने कुराहरू पनि देवानी दायित्वभित्र पर्दछन्। फौजदारी मुद्दाभित्र पनि देवानी दायित्वलाई यसले एड्रेस गर्ने प्रयत्न गरेको छ। मुद्दा फिर्ताको क्षेत्रमा सीमितता छ, सबै मुद्दा फिर्ता लिन सकिँदैन, केही लिमिटेड मुद्दाहरू मिलापत्र गर्ने कुरामा पनि निश्चित प्रोभिजनहरूको तय गरेको देखिन्छ। सजाय निर्धारणको सम्बन्धमा छुट्टै व्यवस्था गर्छ, छुट्टै तरिकाले सजाय निर्धारण गर्नुपर्छ। कसुर ठहर गर्दाकै बखतमा सबै मुद्दामा सजाय निर्धारण गर्न सकिँदैन भन्ने व्यवस्था गर्छ। र यो फैसला कार्यान्वयनमा पनि शीघ्रता हुन्छ। यो तत्काल फैसला भइसकिसकेपछि केही प्रोभिजनको व्यवस्था गर्यो जसले गर्दाखेरि फैसला कार्यान्वयन गर्न फास्ट हुन्छ भन्ने कुरा पनि देखिन्छ। र भूमिकालाई हेर्ने हो भने पनि अनुसन्धान, अभियोजन र मुद्दा हेर्ने निकायको भूमिका पनि यसले अभिवृद्धि गरेको देखिन्छ। जस्तो कि कसुरसँग सम्बन्धित व्यक्ति पक्राउ गर्न र अदालतको अनुमति, पक्राउ गर्नको लागि अदालतको अनुमति आवश्यक छ भनेर यो कार्यविधिको 9 को 2 र 3 ले त्यो व्यवस्था गरेको देखिन्छ। अनि अनुमति बिना पक्राउ गर्न कि त भने जरुरी पक्राउ पुर्जी जारी गर्नु पर्यो र जरुरी पक्राउ पुर्जी पनि पक्राउ परेको 24 घन्टाभित्र यथाशक्य चाँडो चाहिँ मुद्दा हेर्ने अधिकारीबाट समर्थन गराउनु पर्दछ। र प्रारम्भिक र पूर्व सुनवाई छलफलको व्यवस्था दफा 51 र 124 ले गर्छ।
प्रारम्भिक रूपमा पनि छलफल हुन सक्दछ, सुनवाई हुन सक्दछ। मैले अघि यहाँहरूलाई भने नि, म्याद थपकै क्रममा थुनामा राखेको ठिक छ कि छैन भन्ने कुरामै अथवा म्याद थप गरेको मिलेको छ कि छैन भन्ने कुरामै पनि सुनवाई हुन सक्ने व्यवस्थाले गर्दछ भने पूर्व सुनवाई छलफल भनेको फाइनल हियरिङ हुनुभन्दा अगाडि पनि विभिन्न चरणमा छलफल गर्ने व्यवस्था दफा 124 ले गर्छ। र कसुरदारलाई सजाय निर्धारण गर्दा छुट्टै सुनवाई गर्नुपर्ने यहाँलाई थाहा छ यो कुरा दफा 9 को व्यवस्था हो सेन्टेन्सिङ एक्टको। सजाय पूर्वको प्रतिवेदन तयार गर्न आदेश दिनुपर्ने यो व्यवस्था गर्छ। सजाय पूर्वको प्रतिवेदन प्रोबेसन प्यारोल अफिसरले गर्ने हो कानुनको व्यवस्था अनुसार, तर त्यो प्रोबेसन र प्यारोल अफिसरको नियुक्ति नभइसकेको अवस्था भएको कारणले गर्दा आजको मितिमा चाहिँ सजाय पूर्वको प्रतिवेदनको तयार गर्ने आदेश चाहिँ कसुर ठहर भइसकेपछि सजाय निर्धारण गर्नुभन्दा अगाडि दिइन्छ। त्योभन्दा अगाडि नै पेस गरिसक्नुपर्छ र कसुरदारको सन्दर्भमा सजाय पूर्वको प्रतिवेदन हो, तर यसको तयार गर्ने चाहिँ दुईटा पक्ष हुन्छ, एउटा सरकारी वकिलले तयार गरेर पेस गर्दछ र अर्को प्रतिवादीको कानुन व्यवसायले तयार गरेर पेस गर्दछ। यो नि यहाँहरूले सम्झिनु होला। र सजायको अधिकतम हद तोकिएकोले स्वविवेकी अधिकारको प्रयोग गर्दा गम्भीर हुनुपर्ने, मुद्दा हेर्ने अधिकारी अथवा निकाय चाहिँ अत्यन्तै गम्भीर हुनुपर्ने देखिन्छ। कुन लिमिटमा जाने हो त्यसको लागि चाहिँ सर्वोच्च अदालतले फैसला गर्दा अपनाउनु पर्ने मापदण्डको व्यवस्था गरेको छ। विभिन्न 19वटा ट्रेडिसनल क्राइमहरूको सन्दर्भमा फैसला गर्दाखेरि त्यो मापदण्डलाई चाहिँ हेरेर ताकि उस्तै प्रकृतिका मुद्दामा एकरूपता कायम होस् र न्यायाधीशको स्वविवेकीय अधिकारको प्रयोग गर्दाखेरि एकदम हफजाड रूपमा एकदमै अमिल्दो तरिकाले त्यो अधिकारको प्रयोग नहोस् भन्ने उद्देश्यले सर्वोच्च अदालतले त्यो मापदण्ड जारी गरिसकेको छ र त्यो मापदण्डको आधारमा फैसला हुने गरेको छ। त्यो कुरालाई पनि हेर्नुपर्ने देखिन्छ। मैले अघि यहाँहरूलाई भने पीडितको सहभागिता र संरक्षणको ग्यारेन्टी यसले गर्दछ। यो दफा 32 मा यो व्यवस्था देखिन्छ, पछि हामी दफा 12 रूपमा पनि हेरौँला। र यदि सरकारी वकिलले मुद्दा नचल्ने निर्णय गर्यो भने पीडितलाई यदि केही हानि नोक्सानी भएको छ भने जुन देवानी दायित्वसँग सम्बन्धित हुन सक्दछ, बिगो क्षतिपूर्ति, त्योसँग सम्बन्धित सूचना सरकारी वकिल मार्फत पीडितलाई दिनुपर्दछ। र त्यो मुद्दा नचलिसकेपछि क्रिमिनल केसको हकमा त चलेन, त्यो उता माथिबाट सदर भइसकेपछि मुद्दा चल्दैन, तर जुन देवानी दायित्व छ नोक्सान भएको विषयमा चाहिँ सम्बन्धित पीडितले नै 60 दिनभित्र सम्बन्धित जिल्ला अदालतमा मुद्दा दायर गर्न सक्छ। यो हजुरहरूले सम्झिनु होला। यसमा कतिको बुझ्नुभयो यहाँले? जस्तो कि कुनै मुद्दाको सन्दर्भमा उजुरी पर्यो, जाहेरी पर्यो र जाहेरी परेर अनुसन्धान हुने क्रममा अनुसन्धान गर्दै जाँदाखेरि त्यो मुद्दा चल्ने स्थिति देखिएन, एभिडेन्स सफिसियन्ट एभिडेन्स भएन अथवा एभिडेन्स चाहिँ तपाईँहरूले सुन्नुभयो होला, प्रमाण ऐनले पनि best evidence should be presents before the court of law भन्छ। भएका एभिडेन्सहरूमध्ये चाहिँ उत्तम प्रमाणहरूलाई चाहिँ, सर्वोत्तम प्रमाणहरूलाई चाहिँ पेस गर्नुपर्छ भन्ने जुन प्रमाण ऐनको जुन व्यवस्था छ, सिद्धान्त छ, त्यो अनुसार उपयुक्त प्रमाणहरू सङ्कलन भएनन् अथवा भेटिएनन् भने अनुसन्धानको क्रममा त्यस्ता मुद्दाहरू नचल्ने निर्णय सरकारी वकिलले गर्न सक्छ। तर जुन पीडित भनिएको व्यक्तिलाई केही नोक्सानी भएको छ, हानि भएको छ, क्षति भएको देखिन्छ भनेदेखि चाहिँ त्यस्तो अवस्थामा त्यो क्षतिको सन्दर्भमा हामीले मुद्दा चलाएनौँ, त्यस कारणले गर्दा तपाईँ चाहिँ 60 दिनभित्र मुद्दा दायर गर्न जिल्ला अदालत जान सक्नुहुन्छ भनेर सरकारी वकिल अथवा अभियोजन पक्षले पीडितलाई भनिदिनुपर्छ। यो 60 दिनको शब्दावली यहाँले सम्झिनु होला। र मुद्दा नचल्ने निर्णय गरेकोमा धरोहर जमानत लिएको भए सम्बन्धित व्यक्तिलाई फिर्ता दिने भइहाल्यो। साक्षी वा पीडितको संरक्षण गर्ने व्यवस्था, पीडित वा साक्षीको परिचय गोप्य राखिने, आवश्यक परेको अवस्थामा पीडित वा साक्षीको परिचय गोप्य राखेर पनि पकपत्र गर्न सकिन्छ। अब यो बन्द इजलासको व्यवस्था, सामान्यतया हाम्रो इजलासहरू खुल्ला इजलासहरू हुन्, तोकिएका केही मुद्दाहरूमा चाहिँ बन्द इजलासको व्यवस्था गरिएको छ। बालबालिकाहरू जोडिएको, महिला जोडिएका मुद्दाहरू, श्रीमान श्रीमतीसँग सम्बन्धित मुद्दाहरू होइन, घरेलु हिंसासँग सम्बन्धित मुद्दाहरू, हाडनाताभित्रका कसुरजन्य कार्यहरू, यौनजन्य अपराधहरूको सन्दर्भमा, त्यस पछाडि मानव बेचबिखन तथा ओसार पसार लगायतका मुद्दाहरू र यो राज्य विरुद्ध सुराकी गर्ने भन्छ, यस्ता मुद्दाहरूको सन्दर्भमा चाहिँ बन्द इजलासको व्यवस्था गर्ने कानुनी व्यवस्था छ। तर सामान्य प्रोभिजन चाहिँ मुद्दाको सुनवाई चाहिँ खुल्ला इजलासबाट हुन्छ। र साक्षी संरक्षणका अन्य प्रचलित उपायहरू पनि अपनाउन सकिन्छ, जस्तो कि हाम्रो कानुनले अहिले चाहिँ यो भिडियो कन्फरेन्सिङको व्यवस्था पनि गरिसकेको छ।
त्यस्तो उपाय पनि अपनाउन सकिन्छ। अथवा अर्गनाइज टाइपको क्राइम गरेको छ, त्यसमा चाहिँ साक्षीको चाहिँ थ्रेट हुन्छ, हुने अवस्था साक्षीलाई छ भनेदेखि त्यस्तो अवस्थामा साक्षी नै भएको ठाउँमा गएर बन्द सवालबाट पनि बकपत्र गर्न सक्ने व्यवस्था गरेको छ। त्यसै गरी प्रतिवादीले नचिन्ने गरी साक्षीको स्वरलाई परिवर्तन गरेर पनि त्यसलाई भेरिफाई गरेर पनि बकपत्र गर्न सकिने व्यवस्था कानुनले गर्दछ। पछि हामी यसमा दफावार रूपमा हेरौँला। र एक्स्ट्रा टेरिटोरियल जुरिडिक्सनको कुरा पनि यसले गर्छ। नेपाल बाहिर भएको कसुरको अनुसन्धान गर्न सकिन्छ र नेपाल बाहिर भएको कसुर सम्बन्धी मुद्दा हेर्ने अधिकार क्षेत्र पनि तोकिएको अथवा क्षेत्राधिकार प्राप्त गरेको जिल्ला अदालतलाई हुन्छ भन्ने कुरा दफा 47ले गर्छ। विदेशमा रहे बसेका अभियुक्तको नाममा पक्राउ पुर्जी जारी गर्न सकिन्छ, समान तामेल गर्न सकिन्छ। यहाँलाई पक्राउ पुर्जी र सम्मानको फरक थाहा पाउनु जरुरत छ। पक्राउ पुर्जी भनेको चाहिँ 3 वर्षभन्दा बढी कैद सजाय हुने प्रकृतिका मुद्दामा पक्राउ पुर्जी जारी हुन्छ भने 3 वर्षभन्दा कम कैद सजाय हुने प्रकृतिका मुद्दामा समाहान जारी हुन्छ। यो भनेको मिनिङ 3 वर्षभन्दा कम कैद सजाय हुने प्रकृतिको मुद्दामा पक्राउ पुर्जी जारी हुनै सक्दैन भन्ने चाहिँ होइन। प्रतिवादीको अवस्था हेरेर अथवा त्यो लाग्दछ कि अनुसन्धान गर्ने निकाय अथवा अब यो मुद्दा हेर्ने निकायलाई चाहिँ पक्राउ पुर्जी जारी गर्नुपर्छ भन्ने लाग्यो अथवा समाहन तामेल गरे भएन भनेदेखि त्यस्तो अवस्थामा त्यो समाहनलाई बदर गरेर पनि पक्राउ पुर्जी जारी गर्न सकिन्छ। पक्राउ पुर्जी अलि रिजिड टाइपको हुन्छ। पक्राउ पुर्जी जारी भइसकेपछि चाहिँ यसलाई प्रतिवादीलाई भेटेसम्म समातेरै लिएर आउने कुरा हुन्छ भने समानमा चाहिँ म्यादको रूपमा जान्छ र यो चाहिँ एका घर परिवारमा पनि तामेल गराउन सकिन्छ, घरमा टाँस गर्न पनि सकिने अवस्था छ, सम्बन्धित व्यक्तिलाई नै हातमै दिएर पनि फर्किन सक्ने अवस्था। यी व्यवस्था अलिकति हेर्दा अलिकति समान सफ्ट कर्नरको र पक्राउ पुर्जी अलि रिजिड खालको देखिन्छ। नेपाल राज्य बाहिर पनि साक्षी प्रमाण बुझ्न सकिने व्यवस्था 115 ले गर्छ। यो जुन अपराध संहिताको दफा 2 सँग सम्बन्धित छ, जो बहिर्क्षेत्रीय क्षेत्राधिकारको कुरा अपराध संहिताले दफा 2 मा गर्छ। र यो हिरासतमा राख्ने अवधि र कार्यविधिको व्यवस्था पनि यसले गरेको छ। हिरासतमा राख्नको लागि कारणसहितको थुनुवा पुर्जी दिएर मात्र हिरासतमा राख्न सकिन्छ र अनुसन्धानको लागि हिरासतमा राख्न सकिने अवधि र त्यसको कार्यविधि पनि तोकेको छ। कति अवधिसम्म अनुसन्धानको लागि हिरासतमा राख्न सकिन्छ भनेर मुद्दा अनुसार चाहिँ हिरासतमा राख्ने अवधिहरू धेरै जसो ट्रेडिसनल टाइपका क्राइमहरूमा यो अवधि समान छ, यानि कि 25 दिनसम्म अनुसन्धानको लागि हिरासतमा राख्न सकिन्छ भने केही मुद्दाहरूमा यो अवधि चाहिँ अलि बढी पनि छ। जस्तो कि तपाईँहरूले यही ट्रेडिसनल क्राइममै अर्गनाइज क्राइम पनि जोडिएको छ भने 60 दिनसम्म अनुसन्धानको लागि हिरासतमा राख्न सकिन्छ। पछिल्लो मुद्दाकै कुरालाई यहाँले सम्झिनु भयो भने पनि ललिता निवासको सन्दर्भमा पहिला सरकारी छाप दस्तखत किर्ते र अर्गनाइज क्राइममा मुद्दा जोडिएर अगाडि बढेको थियो र मुद्दा 60 दिनसम्म अनुसन्धान भयो र 60 दिन पुगेको भोलिपल्ट चाहिँ अभियोजन हुँदाखेरि चाहिँ सरकारी वकिललाई लाग्यो कि यो अर्गनाइज क्राइम चल्दैन भन्ने लाग्यो, अब अर्गनाइज क्राइमको सन्दर्भमा एभिडेन्स सफिसियन्ट छैन भन्ने लाग्यो। त्यसो हुँदा मुद्दा चाहिँ सरकारी छाप दस्तखत कृत्यमा मात्रै चल्यो। त्यसो हुँदाखेरि यी समयावधिलाई पनि हिरासतमा राख्ने समयावधिको रूपमा हेर्ने गरिन्छ। त्यसको अतिरिक्त यहाँहरूलाई थाहा छ बैङ्किङ कसुरमा पनि 60 दिनसम्म हिरासतमा राख्न सकिने, त्यसै गरी लागु औषधमा 90 दिनसम्म, त्यो 90 दिन फेरि सेवनमा हो कि होइन त्यो याद गर्नुपर्छ। लागु औषधभित्र गाँजा पनि पर्छ र जति त्यसमा म्याक्सिमम हुने सजायभन्दा बढी अनुसन्धानको लागि हिरासतमा राख्न सकिँदैन, यो कुरालाई पनि ध्यान दिनु पर्यो। अब भ्रष्टाचारमा यहाँहरूलाई थाहा छ 6 महिनासम्म 180 दिनसम्म हिरासतमा राख्न सकिन्छ अनुसन्धानको लागि। यसरी हेरेर फरक फरक अनुसन्धानको लागि चाहिँ फरक फरक किसिमका हिरासतमा राख्ने अवधिको व्यवस्था यसले गरेको छ। र दफा 15 ले अनुसन्धान अधिकारीले छाड्न सक्ने, केही धरोट लिएर अथवा हाजिर जवानीमा छाड्न सक्ने व्यवस्था पनि दफा 15 ले गरेको छ। र कसुरको वर्गीकरण यो महत्त्वपूर्ण र सजिलो पनि छ यहाँलाई बुझ्नको लागि। अहिले कानुनले कसुरको वर्गीकरण गरिदिएको छ। कसुरको वर्गीकरण गर्दा जघन्य कसुर, गम्भीर कसुर र सानातिना कसुर भनेर चाहिँ अथवा कसुर सामान्य भन्छ यसलाई, सानातिना पनि भन्ने गरिन्छ, सानातिना भन्दा नि सामान्य कसुर भन्ने गरिन्छ यसलाई। यो तिनवटा क्याटेगोरीमा चाहिँ विभाजन गर्न सकिन्छ। यसको अतिरिक्त जघन्य कसुर, गम्भीर कसुर, सामान्य कसुर र सानातिना कसुर भनेर चारवटा क्याटेगोरीमा पनि यहाँले विभाजन गर्न चाहिँ सक्नुहुन्छ। यहाँलाई नलेजको लागि खालि भनेको मैले जघन्य कसुर भनेको जन्मकैद हुने वा 10 वर्षभन्दा बढी कैद सजाय हुने कसुर अघि मैले भनिहालेँ। गम्भीर कसुर भनेको 3 वर्षभन्दा बढी 10 वर्षसम्म कैद सजाय हुने कसुर र सामान्य कसुर अथवा सानातिना कसुर भनेको 3 वर्षभन्दा कम सजाय हुने कसुर हो। तर यसमा पनि तपाईँको चाहिँ सामान्य कसुर यसलाई मान्नुभयो भने सानातिना कसुर भनेर पहिलो पटकको भिक्षा मागेको कसुर र पहिलो पटकको चाहिँ बगली मारेको कसुरको सन्दर्भमा चाहिँ सरकारी वकिलले मुद्दालाई के भन्छ तामेलीमा राखेर मुद्दा नचलाइकन कागज गराएर उसलाई अबदेखि यस्तो कार्य गर्दिनँ भनेर कागज गराएर छोड्न सक्ने व्यवस्था पनि गरेको छ र बरामद भएको बिगोलाई जफत गर्ने व्यवस्था पनि गरेको छ। त्यसो हुँदाखेरि यसमा यहाँहरू कन्फ्युज चाहिँ नहुनु होला। बेटर के हुन्छ भनेदेखि मैले अघि यो बनाइरहँदा सानातिना राखौँ कि सामान्य कसुर राखौँ भन्दाखेरि म आफै पनि के राखौँ के राखौँ भएर यहाँ होस् सेसनमै क्लियर गर्छु भनेर भने हो। जघन्य कसुर, गम्भीर कसुर र सामान्य कसुर भनेर सानातिना कसुरलाई 1 महिनासम्मको र यो कैद गर्ने र 3000 रुपियाँसम्मको बिगो जरिमानाको कसुरको सन्दर्भमा यहाँले लिन सक्नुहुन्छ। पछि यो हामीले दफावार छलफल गर्दाखेरि पनि यो आउँछ। अहिलेलाई यो तिनवटा क्याटेगोरीलाई सम्झिनु होला। जन्मकैद हुने 10 वर्षभन्दा बढी, 3 वर्षभन्दा बढी 10 वर्षसम्मको, 3 वर्षभन्दा कम। किनभने 3 वर्षभन्दा कमभित्र 1 महिना पनि पर्ने भएकोले गर्दाखेरि त्यो कुरालाई यहाँ एड्रेस गर्न सकिन्छ। अब सुनवाईका चरणहरू विभिन्न चरणको छ भनेर अघि मैले भनेको थिएँ। म्याद थपकै क्रममा सुनवाई, पूर्व सुनवाई छलफल, कसुर निर्धारणमा सुनवाई, सजाय निर्धारणमा सुनवाई गरेर कम्तीमा पनि यहाँ 4 चोटि सुनवाई हुने अवस्था चाहिँ देखिन्छ। र फौजदारी मुद्दामा देवानी दायित्व, क्षतिपूर्ति र बिगो असुल गर्ने देवानी दायित्वको व्यवस्था पनि यसले गर्छ। दफा 116ले मुद्दा फिर्ता लिन हुँदैन भनेर लिमिट गरेको छ। अदालतमा एक पटक दायर भइसकेको मुद्दा फिर्ता गर्न सकिँदैन भनेर नेपाल सरकारवादी हुने अनुसूची 1 र 2 का मुद्दाहरू फिर्ता हुन सक्दैन भन्यो। तर केही निश्चित मापदण्ड सहितको निर्देशिका बनाउने व्यवस्था यसले गर्छ र महान्यायाधिवक्ताज्यूसँग परामर्श गरेर चाहिँ त्यो निर्देशिका बनाएर मुद्दा फिर्ता लिने निर्णय गर्न सक्ने व्यवस्था पनि यसले गरेको छ। अब यो कसरी यो फैसलाको इम्प्लिमेन्टेसनमा यो इम्प्लिमेन्टेसन प्रम्प्टमा रूपमा लागू हुन्छ, शीघ्र कार्यान्वयन हुन्छ भन्ने सन्दर्भमा हेऱ्यो भने पनि 1 वर्षपछि फैसला स्वतः थाहा पाएको मानिने व्यवस्था गरेको छ यसले। दफा 134 यहाँले हेर्नुभयो भने बहस भएर फैसला भइसकेको छ भने 1 वर्ष पछाडि, तर नजिरले चाहिँ प्रमाणीकरण भएको मितिबाट 1 वर्ष भनेर बोलिसकेको छ, तर पनि कानुन त्यो अहिलेसम्म संशोधन नभएको कारणले गर्दा 1 वर्षपछि फैसला स्वतः थाहा पाएपछि अब कार्यान्वयनको सन्दर्भमा अगाडि बढ्छ। ऊ 1 वर्षभित्रमा चाहिँ पुनरावेदन गएन भनेदेखि अब उसले चाहिँ पुनरावेदन गर्दैन, फैसलालाई थाहा पाए पनि अनि चुप लागेर बस्यो भनेर यसले अनुमान गरेको छ। केही कसुरहरूमा कैदमा नै राख्नुपर्ने भनेर व्यवस्था गरेको छ भने केही कसुरमा दफा 155 को सुविधा प्राप्त गरेर कैद बापत रकम तिरेर पनि बस्न सक्ने व्यवस्था गरेको छ। यहाँलाई थाहा छ होला, 1 वर्षसम्म कैद भएको कसुर छ भनेदेखि त्यस्तो अवस्थामा चाहिँ दिनको 300 रुपियाँको दरले अदालतले यदि तिरेर तिमी बस्न सक्छौ, पैसा तिरेर बस्न सक्छौ भनेर आदेश दियो भने त्यसमा 155 को सुविधा प्राप्त गरी पाऊँ भनेर अदालतमा निवेदन दिने, त्यो निवेदनमा कन्भिन्स भएर अदालतले आदेश दियो भने दिनको 300 को दरले आउने रकम तिरेर बाहिर बसेर पनि अरू पुनरावेदन लगायतका कार्यहरू गर्न सकिन्छ। र अब यो बिगो जरिमाना भराउन सम्पत्ति रोका राख्ने कार्यविधिको व्यवस्था, सम्पत्तिलाई लिलाम गरेर स्यासदर गर्ने कार्यविधिको व्यवस्था, निजी बिगो र क्षतिपूर्ति भराउने पनि दफा 165 मा आफ्नै व्यवस्था छ। निजी बिगोलाई कसरी भराउने, क्षतिपूर्ति कसरी भराउने, यदि बिगो तिरेन भने के गर्ने, कतिको दरले कैद गर्ने भन्ने लगायतका विषयवस्तु यसमा छन्। बिगो क्षतिपूर्ति अन्य रकम भराइँदा तारिक तोक्नु पर्छ, यो व्यवस्था छ। यसरी समग्रमा हेर्दाखेरि म लास्ट स्लाइडमा आइसकेको छु। समग्रमा हेर्दाखेरि चाहिँ कसुरको सूचना विद्युतीय माध्यमको बाट पनि सूचना दिन सक्ने व्यवस्था गरेको छ। इमेलबाट पनि जाहेरी दिन सकिन्छ, एफआइआर दर्ता गर्न सकिन्छ भन्ने कुरालाई यसले एड्रेस गर्छ।
त्यही भएर समयानुकूल भयो, सबैको हात हातमा चाहिँ ग्याजेटहरू छ, विद्युतीय सामग्रीहरू छ भने त्यसको अवस्थामा इन्टरनेटको थ्रुबाट पनि सूचना दिन सकिन्छ भन्ने कुरालाई यसले एड्रेस गर्दछ। अर्को इन्ट्रेस्टिङ फ्याक्ट यहाँलाई जाँचमा आउन सक्ने, यदि यो सम्बन्धित जिल्ला प्रहरी कार्यालयले जाहेरी दरखास्तलाई दर्ता गरिदिने हो र यस्तो जाहेरी दरखास्त अथवा सूचना यदि दर्ता गर्न इन्कार गर्यो भने सम्बन्धित सरकारी वकिलमा त्यसको निवेदन साथ त्यो जाहेरी लिएर गएर त्यस्तो अवस्थामा सरकारी वकिलले दर्ता गरी कानुन बमोजिम गर्नु भनेर तोक लगाइदिएको अवस्थामा सम्बन्धित प्रहरी कार्यालयले त्यसलाई म्यान्डेटरी रूपमा, बाध्यात्मक रूपमा चाहिँ दर्ता गरेर अगाडि बढाउनुपर्छ। त्यहाँबाट पनि भएन भने सिडिओ साहब कहाँ पनि यो उजुरी लिएर जान सकिन्छ, दर्ता गर्न पाऊँ भनेर उजुरी लिएर जान सकिन्छ। र यदि अनुसन्धान गर्ने अधिकारी नै सिडिओ साहब हुनुहुँदो रहेछ भनेदेखि त्यसको सन्दर्भमा चाहिँ गृह मन्त्रालयसम्म उजुरी गर्न जाने सक्ने व्यवस्था कानुनले गरेको छ। यसको अतिरिक्त अनुसन्धान गर्न विशेष टोली गठन गर्न सक्ने व्यवस्थालाई पनि दफा 12 ले एड्रेस गर्छ। विशेष टोली गठन गर्न सकिन्छ। अनुसन्धान अधिकृत भनेको सिङ्गल हुन्छ, उसको सबोर्डिनेसनमा एक दुईजना मान्छेहरू त तोकिएको हुन्छ, एक दुईजना अधिकारीहरू तोकिएको हुन्छ, तर पनि विशेष प्रकृतिको बढी टेक्निकल र अलिक इस्यु भएका, गाम्भीर्यता बढी भएका गम्भीर प्रकृतिका मुद्दाहरूको सन्दर्भमा विशेष टोली गठन गर्न सक्ने व्यवस्था कानुनले गर्छ। र यो विशेष टोली गठन गर्दा चाहिँ हेक्का राख्नुपर्ने कुरा के हो भनेदेखि यदि प्रहरी कर्मचारी सहित मात्रको विशेष टोली गठन गर्ने, अनुसन्धान टोली गठन गर्ने हो भने आइजिपीको कन्सेन्ट आवश्यकता पर्दछ र प्रहरीको अतिरिक्त अन्य विशेषज्ञहरू, अरू सिभिलियन, अरू निकायका अधिकारीहरू समेत राखेर अनुसन्धान टोली गठन गर्ने हो भने एटर्नी जेनरलको पनि कन्सेन्टको आवश्यकता पर्दछ। र भिडियो कन्फरेन्सको माध्यमबाट बयान सोधपुछ गर्न सकिन्छ। हामीले कोभिडको टाइममा यो धेरै प्र्याक्टिस पनि गऱ्यौँ। र प्ली बार्गेनिङको कुरा पनि दफा 33 ले गर्छ। सजाय कम गर्ने मागदाबी लिई अभियोग पत्र दायर गर्न सकिन्छ। उसले आफ्नो कसुरमा चाहिँ सरेन्डर गरेको हुनु पर्यो, स्वीकार गरेको हुनु पर्यो र सह अभियुक्तहरूलाई चाहिँ पक्रिनको लागि, प्रमाण सङ्कलन गर्नको लागि यथेष्ट रूपमा अनुसन्धान, अभियोजन र अदालतलाई सहयोग गरेको भन्ने कुरा देखिनु पर्यो। त्यस्तो अवस्थामा सजायको कम गर्ने मागदाबी लिएर या भनौँ प्ली बार्गेनिङको प्रोभिजनलाई प्रयोग गरेर अभियोजनकर्ताले 50% सजाय छुटको दाबी लिएर चाहिँ यो कोड अनुसार चाहिँ अभियोजन गर्न सक्छ। त यदि उसले सुरुमा अनुसन्धानको क्रममा जुन सहयोग गर्ने प्रतिबद्धता व्यक्त गरेको थियो, कसुरलाई स्वीकार गरेको थियो, त्यो कुराको बाहेक हुने गरी, विपरीत हुने गरी अदालतमा बयान गरेको खण्डमा ऐनको दफा 35 बमोजिम चाहिँ थप अभियोग पत्र पूर्ण सजायको मागदाबी लिएर अभियोग पत्र लान सक्ने व्यवस्था पनि यसले गर्छ। यही हो यो खास किसिमका सानातिना कसुर भन्छ, अघि मैले भनेको थिएँ, यो दफा 34 मा छ, हामी आउँछौँ। यो खास खास किसिमका सानातिना कसुर, पहिलोपटक मागेको भिक्षा मागेको कसुर र पहिलोपटक बगली मारेको कसुरको सन्दर्भमा मुद्दा दायर गर्न आवश्यक नहुने भन्ने व्यवस्था गरेर सरकारी वकिलले त्यसलाई टुङ्ग्याइदिने व्यवस्था गरेको छ। थप दाबी लिन सक्ने या भनौँ पूरक अभियोजन अभियोग पत्र लिएर जाने र आवश्यकता अनुसार थप अनुसन्धान गर्न मिल्ने प्राविधान दफा 35 मा छ। अभियोग पत्र सामान्यतया संशोधन हुँदैन। हिज्जेहरू, टाइपिङहरू मिस्टेक भयो भने अभियोग पत्र संशोधन गर्न सकिन्छ। नाममा राजको ठाउँमा प्रकाश प्रसाद हुने, प्रसादको प छुट्ने, होइन, कहिलेकाहीँ चाहिँ तपाईँको थरहरू मिस्टेक हुने, नामहरू, बाबुको नामहरू मिस्टेक हुने, यस्ता चिजहरू छ भने यो हिज्जेको मिस्टेक भन्न सकिन्छ। त्यसलाई सामान्य हिसाबले सम्बन्धित अदालतमा सरकारी वकिलले निवेदन दिएर यसलाई संशोधन गर्न सकिन्छ भने लिएको दफामा नै परिवर्तन गर्नु पर्यो। बाई मिस्टेकली दफा गल्ती हुन गयो र त्यसलाई संशोधन गर्नु पर्यो भने त्यस्तो अवस्थामा एटर्नी जेनरलको कन्सेन्टको आवश्यकता पर्दछ। यो म्यान्डेटरी हो। एटर्नी जेनरलको कन्सेन्ट बिना चाहिँ यो अभियोग पत्र संशोधन हुन सक्दैन। र अनुसन्धान अधिकारी र अभियुक्तलाई मुद्दा चल्न नचल्ने निर्णयको प्रतिलिपि अधिकारी जानकारी दिनुपर्छ, भइहाल्यो यो। मुद्दा नचलाउने निर्णयको कारणसहितको सूचना जाहेरवालालाई अथवा पीडितलाई दिनुपर्छ, ताकि उसले देवानी प्रकृतिको कुनै दायित्व छ भनेदेखि कसुरदार भनिएको व्यक्ति उप उसले चाहिँ 60 दिनभित्र सम्बन्धित अदालतमा आफैले चाहिँ यो मुद्दा लिएर जान सकोस् भन्ने हो। नेपाल बाहिर भएको कसुरको अनुसन्धान गर्ने व्यवस्था, नेपाल बाहिर भएको कसुरको मुद्दा हेर्ने क्षेत्राधिकारको व्यवस्था पनि यसले गर्छ। अनलाइनबाट पनि म्यादहरू तामेल गर्न सकिन्छ। फरार भएको व्यक्तिको सम्बन्धमा विशेष व्यवस्था मैले भनेको छु कि फरार व्यक्तिको सन्दर्भमा पक्राउ पुर्जी जारी हुन्छ, म्याद जारी हुन्छ।
र अदालतले केही समय कुर्छ, त्यो समय वादीभित्र पनि उपस्थित भएन, उपस्थित गराइएन भने 3 वर्षको लागि मुद्दालाई मुल्तवीमा राख्ने, 3 वर्षबाट मुद्दा जगाएर फैसला गर्ने हुन्छ। र नेपाल सरकारका साक्षीहरूलाई टिएडिए भन्छौँ हामी, दैनिक भ्रमण भत्ता वा सुरक्षा दिनुपर्ने दायित्व यो कानुनले गरेको छ। यो दायित्व राज्यको हो र सरकारले त्यसलाई ग्यारेन्टी गर्छ। र नेपाल सरकारका साक्षीलाई एउटा सुब्बा सोसरको टिएडिए रु 1200 प्रदान गर्ने व्यवस्था कानुनले गरेको छ भने जो एक्सपर्टको रूपमा विशेषज्ञ आउनुहुन्छ, उहाँहरूलाई यदि बकपत्र गराइयो भने उहाँहरूको को चाहिँ एउटा अफिसरले प्राप्त गर्ने टिएडिए रु 1600ले हुन आउने भ्रमण भत्ता चाहिँ उपलब्ध गराउने र उहाँहरूको सुरक्षाको जिम्मेवारी पनि राज्यको हुन्छ भन्ने व्यवस्था गर्छ। पीडित राहत कोषको व्यवस्थालाई दफा 155 एड्रेस गरेको छ। अभियुक्तलाई अभियोग सुनाउने व्यवस्था, अभियुक्तले कसुर स्वीकार गरे मुद्दाको फैसला तत्काल गर्नुपर्छ, तर त्यो स्वीकार गरेको कुरा अन्य प्रमाणले पनि कोरोबोरेट गरेको हुनुपर्छ भन्ने दफा 123ले गर्छ। वादी प्रतिवादी बिच त्यस्तो डिजास्टरको अवस्था छैन भनेदेखि छलफल गराउन पनि सकिन्छ। प्रतिरक्षाको लागि कानुन व्यवसाय नियुक्त गर्न पाउँछ, यो फेयर ट्रायलको प्रिन्सिपल हो। अनुसन्धान गर्न विभिन्न समितिको व्यवस्था, एमएलएको व्यवस्था, यो म्युचुअल लिगल एसिस्टेन्सको थ्रुबाट चाहिँ अनुसन्धान गर्ने, कागजातहरूको आदान प्रदान गर्ने कुरा यसले गर्छ, दफा 191ले गर्छ। यसको लागि कानुन मन्त्रालयमा केन्द्रीय अधिकारीको व्यवस्था गरिएको छ। उपसचिव वा सोभन्दा माथिल्लो दर्जाको एकजना अधिकृतलाई केन्द्रीय अधिकारीको रूपमा नियुक्त गर्ने र उहाँले चाहिँ अन्य विषयगत मन्त्रालयहरू, फरेन मिनिस्ट्री अथवा विभिन्न डिप्लोमेटिक एजेन्सीसँग चाहिँ समन्वय र सहकार्य गरेर यसरी अनुसन्धानको क्रममा डकुमेन्टेसन गर्न सहजीकरण गरिदिने व्यवस्था कानुनले गर्छ। र जिल्लामा, उच्चमा र केन्द्रमा तीन तहमै समन्वय समितिको व्यवस्था पनि यसले गरेको छ। यसको मुख्य उद्देश्य भनेको अनुसन्धान र अभियोजनलाई प्रभावकारी ल्याउनु नै हो। यो व्यवस्था पनि कानुनले गरेको छ। र यो समन्वय समितिको संयोजक अथवा अध्यक्ष चाहिँ तिनै तहमा सरकारी वकिल रहने व्यवस्थाले गर्छ। विभागीय कारवाही हुने व्यवस्था 195को नियम बनाउने, निर्देशिका बनाउन सक्ने व्यवस्था, यी यावत व्यवस्थाहरूको बारेमा हामी अब दफावार रूपमा छलफल गर्छौँ। यो बिचमा यहाँहरूको केही जिज्ञासा छ भने अहिले मैले एड्रेस गरेको यो समरी स्लाइड हो, यो 20वटा स्लाइड छ, यो म हरि सरलाई पठाइदिन्छु। यसलाई मात्रै यहाँहरूले सरसर्ती हेर्नुभयो भने पनि परीक्षामा निकै नै सहजता प्राप्त हुन्छ। छ त यो विषयमा हजुरहरू अहिले करिब करिब 150 जनाको हाराहारीमा हुनुहुन्छ। केही छ यो बिचमा, यो 20वटा स्लाइडको सन्दर्भमा भने यहाँले क्वेसन रेज गर्न सक्नुहुन्छ, होइन भने म ऐनतिर प्रवेश गर्छु। हस्, thank you very much. Okay, Sabin KCG, Sabin sir please.
Sir नमस्कार। हजुर।
नमस्कार।
अस्तिको र आज हुन त हजुरले भनिसक्नुभयो, अलिकति डिफेन्ड त गर्नुभयो, सानातिना र सामान्य फेरि कन्फ्युज बनाइदिनु भयो सर मलाई।
ए हुन्छ, अहिले यसो गरौँ न, म त्यो स्लाइडलाई, त्यो शब्दावलीलाई पनि म तपाईँलाई त्यहाँ पठाउँदा तपाईँहरूलाई करेक्सन गरेर पठाइदिउँला। यसरी जघन्य कसुर, गम्भीर कसुर र कसुर सामान्य भनेर यो तिनवटा क्याटेगोरीबाट यहाँले सम्झिनु होला। अनि त्यो कसुर सामान्यभित्र पनि सानातिना कसुर भन्ने छ, अहिले यहाँ आउँछ हामीले अध्ययन गर्दै जाँदाखेरि। त्यसरी चाहिँ यदि तिनवटा मात्रै अप्सन दिएर त्यसरी सोधियो भनेदेखि जघन्य, गम्भीर र सामान्य कसुर भनेर अथवा कसुर सामान्य भनेर त्यसलाई बुझ्नु होला। यदि कसुर सामान्यको ठाउँमा सानातिना कसुर भन्यो भने पनि त्यो पनि राइट हो है भन्न खोजेको मैले। त्यसमा हामी अहिले ऐनमा दफावार रूपमा क्लियर हुन्छौँ है।
ऐनले चाहिँ सामान्य कसुर भन्छ कि सानातिना कसुर भन्छ सर?
होइन, ऐनले सामान्य कसुर भन्छ, भित्र गएर चाहिँ त्यो एक महिनासम्मको चाहिँ सानातिना कसुरमा मुद्दा चलाउन नसकिने भन्छ।
ओके, सब क्याटेगोरी बनायो।
हजुर, सब क्याटेगोरी हो, तर क्याटेगोरी त हो नि त, अप्सनमा झुक्काउला भनेर मात्रै मैले त्यहाँ एड्रेस गरेको है त।
हस्, thank you sir.
हुन्छ, हस्। कसको रेज भएको थियो भर्खर यहाँ म देख्दै थिएँ, ह्यान्ड रेज गर्नुभएको थियो। नमस्कार, नमस्कार। हस्, नमस्कार।
सर, मैले एउटा अलिकति बुझ्न खोजेको, यो जिल्ला प्रहरीले दर्ता गरेन, सरकारी वकिलले पनि दर्ता गरेन भने त्यो दर्ता नगर्नुको कारणहरू उहाँहरूले केही खुलाउनु पर्छ कि पर्दैन सर?
यस्तो दर्ता नगर्नुको कारण खुलाउनु पर्नेछ भनेर कानुनले व्यवस्था गर्दैन। खालि दर्ता गरिदिएन भने के गर्ने भनेर बाटो देखाइदिएको छ। र अब हामी चाहिँ के गर्छौँ अथवा सेवाग्राहीले चाहिँ के गर्नुहुन्छ भने यसको किन दर्ता हुँदैन, कारण दिनुहोस् न त, लेखिदिनुहोस् न त भन्ने पनि गरिन्छ। तर सामान्यतया कानुनले पनि लेख्नुपर्छ भन्दैन र प्र्याक्टिकली पनि लेख्ने गरिएको छैन र हामीलाई अप्ठ्यारो पर्छ। त्यस कारणले गर्दा यो अलि अप्ठ्यारो छ। सरकारी वकिल कार्यालयमा जानुहोस्, त्यहाँबाट चाहिँ तोक लागेर आएपछि हामी दर्ता गरेर अगाडि बढाउँला भनेर चाहिँ अनुसन्धान गर्ने निकाय कुनै कुनै अवस्थामा आफू पन्छिन खोजेको जस्तो पनि देखिन्छ र सरकारी वकिलले सर हेर्दाखेरि त्यसमा दफा आकर्षित हुनसक्छ, यो अनुसन्धान हुँदाखेरि मुद्दा चल्न सक्छ भन्ने खालको स्थिति देख्यो भने तोक लगाइदिने, चलेन भने भोलि एभिडेन्स भेटिएन भने चल्दैन, त्यसरी जान्छ। रिजन चाहिँ लेख्ने गरेको छैन, कानुनले पनि रिजन लेख्नुपर्छ भनेर कतै भनेको मलाई लाग्दैन। र त्यहाँबाट सरकारी वकिलले पनि अनुसन्धान त्यो चाहिँ दर्ता गर्नको लागि इन्कार गरिदियो भनेदेखि सिडिओ साहबकोमा जाने, त्यहाँबाट पनि भएन भने गृह मन्त्रालयसम्म आउने कानुनी व्यवस्था चाहिँ छ।
हस् सर, हस्, thank you.
हस्, ल हुन्छ, हामी अब ऐनतिर पनि प्रवेश गरौँ है त। एकचोटि ऐनबाट अझ बढी राम्रोसँग बुझिन्छ, यहाँले बुझ्नुहुन्छ। त्यसलाई हेरौँला। देखिएको छ है यो? देखियो यो ऐनको हाइलाइट गरेको?
हजुर, देखिएको छ सर।
हस् हस्, thank you, thank you. नाम यसलाई भनिनँ मैले। यो प्रमाणीकरण मिति, लागू भएको मितिहरू सबै यो कोडको सेम छ। खालि 74को असोज 30 गते प्रमाणीकरण भएर 75को भदौ 1 गतेदेखि लागू भएको, यति मात्रै यहाँले सम्झिदिनु भयो भने यसको सन्दर्भमा पुग्दछ। यसको उद्देश्यलाई मैले अघि पनि भनिसकेको छु, यसलाई मैले रिपिट गरिनँ। खालि यसलाई चाहिँ समयानुकूल बनाउनको लागि पनि यो आवश्यक परेको हो भनेर चाहिँ सम्झिनु पर्यो। समयानुकूल कुनको लागि भन्दा हामी टेक्नोलोजीमा चाहिँ निकै अगाडि बढिसकेका छौँ भनेपछि जस्तो एभिडेन्स कलेक्सन गर्दाखेरि अथवा बकपत्र गर्दा, प्रमाण मुकर्रर गर्दा, प्रमाणलाई बुझ्दाखेरि अथवा स्टेटमेन्ट लिँदाखेरि पनि हामी चाहिँ टेक्नोलोजीको प्रयोग गर्न सक्छौँ। त्यो टेक्नोलोजीमा को प्रयोग गरेर त्यो त्यस्तो खालको चाहिँ डिजिटल डिभाइसमा त्यसलाई रेकर्ड गराएर त्यो डिभाइसमा रेकर्ड गराएको छ भनेर मुचुल्का तयार गरेर पनि त्यसलाई कानुनले चाहिँ प्रमाण ऐनले चाहिँ यसलाई ग्रहण गर्न सक्छ भन्ने व्यवस्था यसले गरिदिएको छ। आर्टिकल 296 को 1 को म्यान्डेट अनुसार यो तयार भएको, यो तिनटैको त्यही हो, हजुरहरूले सम्झिनु होला। कोडको, अपराध संहिताको, यो कार्यविधिको र सेन्टेन्सिङ तिनटैको चाहिँ म्यान्डेट यही नै हो, यो कुरा सम्झिनु होला। यो दफा 192 नेपाल सरकारले राजपत्रमा सूचना प्रकाशित गरी तोकेको मितिबाट भनेको छ। यो 192को व्यवस्था भनेको चाहिँ यो तेजाब आक्रमणसँग सम्बन्धित छ, यसलाई यसले बाहेक गरेको छ भने अन्य दफाहरूको सन्दर्भमा चाहिँ भदौ 1 गतेदेखि प्रारम्भ हुने भन्ने व्यवस्था छ, यो पछि आइहाल्दछ। हजुरहरूलाई जाँचको लागि अप्सनल क्वेसनको सन्दर्भमा परिभाषाका खण्डहरू यहाँ कार्यविधिमा अलिक महत्त्वपूर्ण छन्, यो हिसाबले यसलाई हामीले स्किप गर्न सक्दैनौँ। जस्तो कि अदालतको परिभाषा यहाँले हेर्नुभयो भने अधिकारी समेतलाई यो न्यायिक निकाय वा त्यसमा काम गर्ने अधिकारी, निर्णय वा फैसला गर्ने अधिकारी समेतलाई चाहिँ अदालत भन्नुपर्छ भनेर जिल्ला अदालत, उच्च अदालत र सर्वोच्च अदालत सम्झिनुपर्छ भनेर भन्यो। र सो शब्दले कुनै खास किसिमका फौजदारी मुद्दाको कारवाही सुनवाई किनारा गर्न कानुन बमोजिम अधिकार प्राप्त अन्य अदालत जस्तो कि विशेष अदालत हुन सक्दछ होइन, अन्य विभिन्न अदालतहरू गठन भएका छन्, ती अदालतहरूलाई पनि यसले एड्रेस गर्यो र न्यायिक निकाय वा अधिकारी समेतलाई जनाउँदछ भनेर चाहिँ अदालतको परिभाषाभित्र अलिक इलाबोरेटिभ छ। तपाईँलाई यो अधिकारी समेत भन्ने चिजमा चाहिँ जाँचमा झुकाउन सक्छ। मैले सम्झिनको लागि सिडिओ साहबलाई पनि यसले के हो अदालत भनेर परिभाषाभित्र राख्यो। र अनुसन्धान अधिकारी भनेर भन्यो, इन्भेस्टिगेसन अफिसरको कुरा गर्यो यसले। कुनै कसुरको सम्बन्धमा अनुसन्धान गर्न तोकिएको कानुन बमोजिम अधिकार प्राप्त अधिकारी सम्झिनुपर्छ। सो शब्दले कुनै खास कसुरको सम्बन्धमा अनुसन्धान गर्न गठित अनुसन्धान टोली, यसमा झुकिने भनेको चाहिँ अनुसन्धान टोली पनि अनुसन्धान अधिकारी हो, यसमा झुकिन सक्छ, सम्झिनु होला। अब अनुसूची 1 र अनुसूची 2 को मुद्दामा जसले अनुसन्धान गर्छ त्यो अनुसन्धान अधिकारी भइहाल्यो, त्यसमा प्रब्लम भएन। तर अनुसन्धान टोली पनि अनुसन्धान अधिकारी नै हो भनेर चाहिँ यहाँले सम्झिनु। उजुरी भनेको के हो त? अनुसूची 1 र अनुसूची 2 अन्तर्गतका कसुरका सम्बन्धमा अभियोग पत्र अथवा फिर्यादको रूपमा दायर हुन्छ अदालतमा भने त्यो दायरी पत्र र अन्य मुद्दाका सम्बन्धमा प्रतिवेदन समेतलाई जनाउँदछ भनेर चाहिँ यसले भन्यो। अब यहाँ हामीले सम्झिँदाखेरि उजुरी भनेको के होला भन्दा उजुरी भनेको चाहिँ जाहेरी होला भन्ने लाग्छ, निवेदन होला भन्ने लाग्छ, तर होइन। उजुरी भनेको चाहिँ के हो? नेपाल सरकारवादी हुने फौजदारी मुद्दाको सन्दर्भमा अभियोग पत्र हो है। अदालतमा दायर हुने डाइरेक्ट कुनै फिराद पत्र, जस्तो दुनियाँ व्यक्तिवादी हुने फौजदारी मुद्दा त फिरादको रूपमा दर्ता हुन्छ अदालतमा। जो चाहिँ अदालतमा जे चिज दर्ता भएर मुद्दा अगाडि बढ्छ नि हो, त्यसलाई हामी के भन्छौँ? उजुरी भन्छौँ। यसले ठ्याक्कै तपाईँलाई चारवटा अनुसूचीलाई क्याटेगोराइज गरिदियो। फिराद पत्र अदालतमा दायर हुने फिराद पत्र सम्झिनुपर्छ। यदि यसलाई देवानी मानिदिने हो भने त्यो देवानी पनि उजुरी हो। हाम्रो अनुसूची अन्तर्गत हेर्ने हो भने अनुसूची 4 को फिराद पत्र हो, व्यक्तिवादी हुने फौजदारी मुद्दा। अब अनुसूची 1 र 2 को मुद्दा सरकारी वकिलले अभियोजन गर्छ, अभियोग पत्र अदालतमा दर्ता हुन्छ, त्यो दुईटा तिनवटा अनुसूची भयो भने अब अनुसूची 3 को मुद्दा यहाँले सम्झिनु भयो भने सम्बन्धित अदालत संवैधानिक निकाय आफैले प्रतिवेदनको आधारमा मुद्दा दर्ता गर्छ सम्बन्धित अदालतमा। त्यो प्रतिवेदनको आधारमा दर्ता हुन्छ। के सम्झिनु, अदालतमा जे चिज दर्ता हुन्छ नि त्यो चाहिँ उजुरी हो भनेर सम्झिनु पर्यो। गम्भीर कसुर 3 वर्षभन्दा माथि 10 वर्षसम्मको, जघन्य कसुर जन्मकैद हुने वा 10 वर्षभन्दा माथि कैद सजाय हुने कसुर भइहाल्यो, बुझिहाल्नुहुन्छ। अब न्यायाधीश, अघि अदालतको ऊभित्र अधिकारीलाई जनाएको थियो भने न्यायाधीशभित्र पनि अब मुद्दाको कारवाही सुनवाई किनारा गर्ने अदालतको अधिकारी सम्झिनुपर्छ। सो शब्दले फौजदारी मुद्दाको कारवाही सुनवाई र किनारा गर्ने अधिकार प्राप्त अधिकारी समेतलाई जनाउँछ भनेर चाहिँ यदि कुनै क्वासी जुडिसियल बडीहरू छन् भने त्यस्ता बडीले यदि फौजदारी मुद्दा हेर्दछन् भने त्यहाँ काम गर्ने जो निर्णय गर्ने अधिकारी हुन्छ ऊ पनि न्यायाधीश हो। फौजदारी मुद्दा अनुसूची 1, 2, 3, 4 का कसुरसँग कसुरसँग सम्बन्धित पर्छ। सो शब्दले देहायका विषय बाहेक अन्य मुद्दा समेतलाई जनाउँदछ भनेर चाहिँ तलपट्टि यो 1 नम्बरदेखि तलसम्म चाहिँ सबै देवानी मुद्दालाई लिपिबद्ध गरेका छ। यदि यी देवानी मुद्दा बाहेक कुनै मुद्दा आउँछ भने त्यो मुद्दा चाहिँ फौजदारी मुद्दा हो भनेर सम्झिनु पर्यो। अनुसूची 1, 2, 3, 4 पनि हो फौजदारी मुद्दा र देवानी मुद्दा बाहेकका पनि फौजदारी मुद्दा हुन् भनेर बुझ्नु पर्यो। यो एउटा शब्द, यो पोइन्ट चाहिँ सम्झिनु होला। तपाईँलाई अप्सनमा चाहिँ अनुसूची 1 भन्ला, अनुसूची 2 भन्ला, देवानी बाहेकका चाहिँ अन्य मुद्दा भन्दैला र अर्को 4 नम्बरमा अप्सन केही मिलाएर राख्दैला। त्यसो गर्यो भनेदेखि राइट एन्सर अनुसूची 1, 2 पनि हो र बाहेकका अन्य पनि हो भनेर सम्झिनु पर्यो। यही हो देवानी कुराहरू छ यहाँ। कानुनी हक, हैसियत, पारिवारिक सम्बन्ध, सम्पत्ति, नाता, सम्बन्ध विच्छेद, पारिश्रमिक तलब भत्ताको कुरा, अंश अपुतालीको दान बकस, माथाभर संरक्षकको कुराहरू, करारजन्य कुराहरू, टर्टको कुराहरू, क्षतिपूर्ति, सुविधा भार, देवानी प्रकृतिको अन्य कुनै हक वा दायित्वको कुरालाई मुद्दालाई यसले चाहिँ देवानी मुद्दा भन्यो। यीदेखि बाहेक, यी 9सम्म उल्लेख गरेकादेखि बाहेकका मुद्दा चाहिँ फौजदारी मुद्दा हो है भनेर बुझ्नु पर्यो। अब मुद्दा हेर्ने अधिकारी भनेको को हो त भन्दा मुद्दाको कारवाही, सुनवाई र किनारा गर्न कानुनी अधिकार प्राप्त अधिकारी सम्झनुपर्छ। सो शब्दले हिरासतमा लिएको व्यक्तिको हकमा निजलाई हिरासतमा लिएको ठाउँको नजिकको अदालत समेतलाई जनाउँछ भनेर यो मुद्दा हेर्ने अधिकारी र यहाँनिर न्यायाधीश भनेर यहाँ यमा हेर्नुभयो भने मुद्दाको कारवाही, सुनवाई र किनारा गर्ने अदालतको अधिकारी सम्झनुपर्छ। सो शब्दले फौजदारी मुद्दाको कारवाही सुनवाई गर्ने अधिकारी समेत जनाउँछ भनेर भन्यो। मुद्दाको लागि पनि न्यायाधीश भन्यो, मुद्दा मात्रै भनेर भन्यो, मुद्दा भनेको देवानी पनि हुन सक्ने भयो र फौजदारी मुद्दाको पनि किनारा गर्ने अधिकारी भनेर यमा भन्यो न्यायाधीशको परिभाषाभित्र। अब यहाँ मुद्दा हेर्ने अधिकारी भन्नाले मुद्दाको कारवाही सुनवाई किनारा गर्ने कानुन अधिकार प्राप्त अधिकारी सम्झनुपर्छ सो शब्दले। अब यसमा चाहिँ सिधै मुद्दा हेर्ने अधिकारी भनेको चाहिँ मुद्दा कारवाही किनारा र कानुन अधिकार प्राप्त अधिकारी सम्झिनुपर्छ भन्यो। र यसमा सम्झिनुपर्ने चाहिँ के रह्यो भन्दाखेरि हिरासतमा कसैलाई लिएको छ भने त्यसको नजिकको जुन हिरासतमा लिएको व्यक्तिको हकमा निजलाई हिरासतमा लिएको ठाउँको नजिकको अदालतलाई समेत मुद्दा हेर्ने अधिकारी भनिन्छ। जसरी माथि अदालतको परिभाषाभित्र मुद्दा हेर्ने अधिकारी पनि एड्रेस गरेको थियो, त्यसरी नै मुद्दा हेर्ने अधिकारीभित्र अदालतलाई समेत जनाउँछ भनेर यो ढको परिभाषा याद गर्नुहोला। नजिकको अदालत, सबै अदालत भनेन यसले, उसलाई जहाँ हिरासतमा लिएको छ त्यो नजिकको अदालतलाई। भोलि म्याद थपको कुरा विषयवस्तु हुन सक्ला, म्याद थप गरेर पठाइदिनु पर्ने विषयवस्तु पनि हुनसक्छ। कहिलेकाहीँ तपाईँले चाहिँ उसको यो मानव बेचबिखन र ओसार पसार मुद्दामा हेर्नुभयो भनेदेखि पीडितको चाहिँ के गर्नुपर्छ, बयान कागज गराउनुपर्छ तत्काल। उजुरी दिइसकेपछि पीडितको बयान कागज गराएर त्यो बयान कागज चाहिँ यदि क्षेत्राधिकार ग्रहण गरेको जिल्ला अदालत टाढा पर्छ भनेदेखि नजिकैको अर्को क्षेत्राधिकार अर्को जिल्लाको जिल्ला अदालतमा गएर प्रमाणित गरेर पनि राख्न सकिन्छ। कारणले गर्दा पनि नजिकैको अदालतलाई पनि यसले प्रायोरिटीमा राखेको देखिन्छ। सरकारी वकिल भनेको यहाँले चिनिहाल्नुहुन्छ। सरकारी वकिलभित्र महान्यायाधिवक्ताज्यू पनि पर्नुहुन्छ, यति सम्झिनु होला। नायब महान्यायाधिवक्ता भनेको सचिव हो विशिष्ट श्रेणीको, सहन्यायाधिवक्ता फर्स्ट क्लास, उपन्यायाधिवक्ता सेकेन्ड क्लास, जिल्ला न्यायाधिवक्ता पनि सेकेन्ड क्लास र सहायक जिल्ला न्यायाधिवक्ता थर्ड क्लास। र सो शब्दले महान्यायाधिवक्ताबाट सरकारी वकिलको हैसियतमा काम गर्न तोकिएको कुनै अधिकृतलाई पनि सरकारी वकिल भन्छ। यहाँ हजुरहरूले हाम्रो यो ब्युरोक्रेसीको सचिव, सहसचिव, उपसचिव र अफिसर यो सम्झिहाल्नुहुन्छ, त्यसरी सम्झिनु होला। र अर्को भनेको चाहिँ यो महान्यायाधिवक्ता छुट याद नहुन सक्छ अथवा उहाँले तोकेको कुनै अधिकारीलाई पनि सरकारी वकिल भन्न सकिन्छ। दफा 3 को व्यवस्था कुनै कसुरको सन्दर्भमा छुट्टै कानुनी व्यवस्था छ भनेदेखि अनुसन्धान गर्न, अभियोजन गर्न, मुद्दा हेर्न, सुनवाई फैसला गर्न र कारवाहीको सन्दर्भमा चाहिँ छुट्टै कानुनले व्यवस्था गरेको छ भनेदेखि चाहिँ यसले असर गर्दैन है। त्यस्तो विषयमा संहिताको व्यवस्थाले असर, विशेष कानुनमा कुनै व्यवस्था गरिएको छ कार्यविधिगत व्यवस्था भने त्यो विशेष कानुनले लागू हुन्छ, हजुरहरूलाई थाहा छँदैछ। किनभने सामान्य कानुन हो यो कोड, सामान्य कानुन र विशेष कानुनका बिचमा कुनै चिजको कन्ट्राडिक्सन भयो प्रोभिजनमा भने विशेष कानुन प्रिभाइल गर्दछ र दुईटा विशेष कानुनको बिचमा कन्ट्राडिक्सन भयो भने पछिल्लो पटक प्रमाणीकरण भएको न्युएस्ट वान भन्छ, त्यो पछिल्लो पटक प्रमाणीकरण भएको कानुन चाहिँ प्रिभाइल गर्दछ। यो कुरा यहाँलाई थाहा छ। र यदि छुट्टै ऐनमा व्यवस्था भएको छैन भने चाहिँ अब कार्यविधि कहाँ खोज्ने भनेर जान सोध्नु परेन, सिधै यही फौजदारी कार्यविधिलाई फलो गर्न सकिन्छ। अब यो कुनै कसुरमा मुद्दा चलाउने सम्बन्धमा छुट्टै ऐनमा कुनै अधिकारी तोकिएको भए त्यस्तो अधिकारीबाट, त्यस्तो अधिकारी नतोकिएकोमा सम्बन्धित कार्यालय प्रमुखले सबुत प्रमाण साथ अभियोग दायर गर्न म्याद नलाग्ने गरी आफ्नो रायसहित मुद्दा चल्ने वा नचल्ने निर्णयको लागि सरकारी वकिलमा मिसिल पेश गर्नुपर्छ भन्छ। अब कानुनले नै फल्लाले चाहिँ पेश गर्छ, मुद्दा चलाउँछ भनेर काहीँ तोकेको छ भनेदेखि त्यो गर्ने होइन भने चाहिँ सम्बन्धित सरकारी वकिलले मात्रै चाहिँ मुद्दालाई चलाउने वा नचलाउने निर्णय गर्न सक्छ भन्ने व्यवस्था यसले गर्छ। तपाईँहरू आँखा चिम्म गरेर भनिदिँदा हुन्छ। नेपाल सरकार वादी हुने अनुसूची 1 र 2 को मुद्दाहरू सरकारी वकिलले मुद्दा चल्ने निर्णय गरेपछि मात्रै चल्न सक्छ, अन्यथा चल्न सक्दैन। यो अरू यो डिटेल व्यवस्था यहाँलाई त्यति धेरै महत्त्वपूर्ण म देख्दिनँ, तर मैले अलिअलि स्किप गर्दै अगाडि बढ्छु। ओके, अब जाउँ हामी परिच्छेद 2, कसुरको सूचना तथा अनुसन्धान सम्बन्धी व्यवस्था। काहीँ कसुर भयो, त्यो भइसकिसकेपछि भइरहेको अथवा हुन लागेको तिनटै क्याटेगोरीमा, यो प्रेजेन्ट, पास्ट र फ्युचर तिनटै छ। यो तिनटै अवस्थामा कसैले त्योसँग त्यसको जानकारी पायो, देख्यो भने आफूले देखे जानेसम्मको प्रमाणहरूलाई खुलाएर चाहिँ निश्चित ढाँचामा जाहेरी दरखास्त दिनुपर्दछ। मौखिक रूपमा दिन नै सकिन्छ, विद्युतीय माध्यमबाट पनि दिन सकिन्छ। त्यस्तो विद्युतीय माध्यम अथवा मौखिक रूपमा दिएको छ भने अनुसूची 5 को निश्चित ढाँचामा प्रहरीले त्यसलाई चाहिँ तयार गरेर चाहिँ सही छाप गराएर दर्ता गर्नुपर्दछ भन्ने व्यवस्था छ। र यसमा पनि हजुरहरूले यो जाहेरी चाहिँ कसुर भइरहेको, भइसकेको र हुन लागेको तिनटै अवस्थामा दिन सकिन्छ। हो, अनुसूची 5 को ढाँचा अनुरूप भएमा, अनुरूप नभएमा निजले दिएको सूचनाका सबै कुरा सम्बन्धित प्रहरी कर्मचारीले त्यो 5 को ढाँचामा खुलाई निजलाई सो पढी बाची सुनाई सही छाप गराई राख्नुपर्छ भनेर। किनभने मान्छेलाई जाहेरी लेख्न नआउन सक्छ, कोही लेख्ने पढ्ने चाहिँ नआउन पनि सक्नुहुन्छ। त्यस्तो अवस्थामा कसुर गरेको थाहा छ भने सम्बन्धित प्रहरी कार्यालय आउने, प्रहरीले त्यहाँ लेखेर चाहिँ उहाँलाई सही छाप गरेर दर्ता गरेर राख्नुपर्ने हुन्छ। यदि कसैले हुलाकबाट अथवा विद्युतीय माध्यमबाट चाहिँ चाहिँ यदि सूचना अथवा जाहेरी पठाएको छ भनेदेखि यदि हुलाकबाट त्यसरी पठाएको छ र त्यसलाई चाहिँ शनाखत गर्नुपर्ने हो भने सम्बन्धित व्यक्तिलाई बोलाएर शनाखत गराउन पनि सकिन्छ, कार्यालयमा झिकाएर प्रहरीले शनाखत गराउन पनि सक्दछ। त्यसमा चाहिँ यदि विश्वसनीयतालाई यकिन गर्नुपर्ने भयो भनेदेखि चाहिँ होइन, त्यस्तो अवस्था छैन भनेदेखि चाहिँ जुन माध्यमबाट चाहिँ त्यो सूचना प्राप्त भएको छ त्यही माध्यममा चाहिँ बाट चाहिँ सूचना पाएको जानकारी दिएर पनि मुद्दालाई अगाडि बढाउन सकिन्छ। दर्ता गर्ने भन्छौँ हामी। यो अनुसूची 7 को मा चाहिँ बमोजिमको ढाँचामा दर्ता किताबमा दर्ता गरिसकेपछि चाहिँ त्यो मुद्दा चाहिँ अब जाहेरीलाई दर्ता भयो भनेर बुझिन्छ, दर्ता भएर अगाडि बढ्छ, भरपाई दिने व्यवस्था पनि गरेको छ। र यो उपदफा 9 मा यहाँले हेर्नुभयो भने 7 बमोजिम सूचना सम्बन्धी कार्यालय अधिकारी समक्ष दर्ता गर्न तत्काल सम्भव नभएमा त्यस्तो सूचना नजिकको प्रहरी कार्यालयमा दिन सकिन्छ र सूचना प्राप्त हुन आएमा सम्बन्धित प्रहरी कार्यालयले दर्ता गरी 3 दिनभित्र कारबाहीका लागि सम्बन्धित कार्यालयमा पठाउने। यो 7 मा यहाँले हेर्नुभयो भने अनुसूची 2 मा उल्लेखित भनेको छ। अनुसूची 1 को त प्रहरी आफैले गरिहाल्छ। त कतिपय घटनाहरू यस्ता हुन्छन् कि मान्छेलाई चाहिँ यो कहाँ उजुरी दिने हो भन्ने कुरा अथवा कहाँ जाहेरी दिने हो, सूचना दिने हो भन्ने कुरा थाहा नहुन सक्छ। त्यसो हुँदा साधारण व्यक्तिले अल्टरनेटिभ भनेको के हुन्छ भन्दा प्रहरीमै दिने हो भन्ने बुझ्दछ। त्यस्तो भयो भनेदेखि त्यस्तो अवस्थामा चाहिँ सूचना दिन चाहने व्यक्तिले अनुसन्धान गर्न अधिकार प्राप्त कार्यालय वा अधिकारी समक्ष अनुसूची 5 को ढाँचामा सूचना दिनुपर्दछ भन्ने व्यवस्था छ। र 6 बमोजिम चाहिँ त्यो ढाँचामा पठाउने भनेर चाहिँ भरपाई दिने भन्ने व्यवस्था पनि गरे। कहिलेकाहीँ के हुन्छ भने जस्तो मान्छेले चाहिँ वनको मुद्दा, वन्यजन्तुको मुद्दा, खाद्यसँग सम्बन्धित मुद्दा होइन, यस्ता विषयवस्तु पनि प्रहरीमा चाहिँ सूचना दिने गर्नुहुन्छ। त्यस्तो भयो भनेदेखि सम्बन्धित अधिकार प्राप्त निकायमा चाहिँ त्यो चाहिँ त्यसलाई चाहिँ त्यो सूचनालाई चाहिँ फरवर्ड गरिदिनुपर्छ भन्ने व्यवस्था छ। जाहेरी दरखास्त सूचना दर्ता नगरे उजुरी अघि यहाँले सोध्नु भएको थियो। उपदफा 1 बमोजिम दिएको जाहेरी दरखास्त वा सूचना सम्बन्धित 4 को 1 बमोजिम दिएको जाहेरी सम्बन्धित प्रहरी कार्यालय दर्ता गर्न इन्कार गरेमा जाहेरी दरखास्त सूचना दिने व्यक्तिले त्यस्तो बेहोरा खुलाई जिल्ला सरकारी वकिल कार्यालयमा वा त्यस्तो जाहेरी दरखास्त सूचना दर्ता गर्नुपर्ने प्रहरी कार्यालयभन्दा माथिल्लो तहको प्रहरी कार्यालय अथवा जिल्ला प्रहरी कार्यालय छ भनेदेखि प्रदेश प्रहरी कार्यालय होला, त्यहाँ पनि दिन सकिन्छ भन्ने व्यवस्था गरेको छ। सरकारी वकिलमा पनि दिने भएन भने त्योभन्दा माथिल्लोमा सूचनासहित उजुर गर्न सकिने भनेपछि त्यो जाहेरी दरखास्त पनि लानु पर्यो र त्यसको अर्को एउटा निवेदन, उजुरीको निवेदन पनि लिएर जानु पर्यो। मलाई फल्ना प्रहरी कार्यालयले मेरो यो जाहेरी दरखास्त चाहिँ दर्ता नगरेको कारणले गर्दाखेरि दर्ता गरी कानुन बमोजिम गरी पाऊँ र मलाई न्याय दिलाइ पाऊँ भनेर चाहिँ त्यसरी चाहिँ निवेदन साथ जानु पर्यो। कहाँ जानु पर्यो भन्दा पहिला सरकारी वकिल कहाँ जानु पर्यो, त्यहीँबाट भयो भने सकिहाल्यो। होइन भने त्यहाँ नजाने हो, सरकारी वकिलमा नजाने हो भने प्रहरीलाई प्रहरीकै कार्यालयमा जान्छु भन्न पनि यहाँ वा भएकोले गर्दाखेरि पाइयो। जस्तो जिल्ला प्रहरीभन्दा माथिल्लो प्रहरीको निकायमा जान सकिने भयो। त्यसरी जाँदा पनि सूचना र उजुरीसहित जानुपर्दछ। र उजुरी प्राप्त भएमा सम्बन्धित जिल्ला सरकारी वकिल कार्यालय प्रहरीले त्यसको अभिलेख राखी जारी दरखास्त सूचना आवश्यक कार्यालय सम्बन्धित प्रहरी कार्यालयमा पठाउनु पर्नेछ भन्ने छ। अब यो उपदफा 2 को व्यवस्था हेर्दाखेरि चाहिँ के देखिन्छ भन्दाखेरि पठाउन सक्नेछ भन्दैन, पठाउनु पर्नेछ भन्ने शब्दावली छ 5 को 2 यहाँले हेर्नुभयो भने। र यो पठाउनु पर्नेछ भनेको त यो म्यान्डेटरी हो, यो बाइन्डिङ क्लज हो। यो बाइन्डिङ क्लज किन हो भनेदेखि सक्नेछ भनेको भएदेखि यसमा अप्सनको कुरा हुन्थ्यो, पठाए पनि हुन्थ्यो, आवश्यकता अनुसार नपठाउनु पनि सक्थ्यो भन्ने हुन्थ्यो। त्यस कारणले गर्दा उपदफा 2 को प्रोभिजन अनुसार चाहिँ यदि सरकारी वकिल कार्यालयमा त्यस्तो जाहेरी दर्ता नभइकन आयो भनेदेखि सरकारी वकिलले त्यसलाई अनिवार्य रूपमा दर्ता गरेर अगाडि बढाउनुपर्छ भन्ने कुरा देखिन्छ। अथवा प्रहरी कार्यालयमा, उपल्लो प्रहरी कार्यालयमा गयो भने पनि अनिवार्य रूपमा दर्ता गरेर अगाडि बढाउनुपर्छ भन्ने कुरा देखिन्छ। र दफा 4 को उपदफा 7 बमोजिम सूचना दर्ता गर्न, 4 को 7 बमोजिम भनेको जुन सूचना छ त्यस्तो दर्ता गर्न उपदफा त्यस उपदफामा उल्लेखित कार्यालय अधिकारी इन्कार गरेमा त्यस्तो सूचना दिने व्यक्तिले सोही बेहोरा खुलाई कसुरको सूचनासहित सम्बन्धित प्रमुख जिल्ला अधिकारी समक्ष उद्योग। अब यो 4 मा भएको दफा 4 को उपदफा 7 भनेको छ। यो दफा 4 को उपदफा 7 भनेको चाहिँ यो व्यवस्था यहाँनिर अनुसूची 2 मा उल्लेखित कुनै कसुर सम्बन्धी सूचना दिन चाहने व्यक्तिले अनुसन्धान गर्न अधिकार प्राप्त कार्यालय अधिकारी समक्ष 5 बमोजिमको ढाँचामा सूचना दिनुपर्ने भनेको छ। यही कुरालाई यसले चाहिँ दफा 4 को उपदफा 7 भनेर उल्लेख गर्यो। दफा 4 को उपदफा 7 भनेर सूचना दर्ता गर्न त्यस उपदफामा उल्लेखित कार्यालय वा अधिकारी इन्कार गर्यो, त्यस्तो अधिकार प्राप्त अधिकारीले त्यसलाई इन्कार गर्यो भने त्यस्तो सूचना दिने व्यक्तिले सोही बेहोरा खुलाई कसुरको सूचनासहित सम्बन्धित जिल्ला प्रहरीका प्रमुख सम्बन्धित जिल्लाका प्रमुख जिल्ला अधिकारी समक्ष उजुरी दिन सक्ने व्यवस्था। यहाँनिर हजुरहरू नझुक्किने होला। यसले के भनेन भन्दाखेरि जिल्ला प्रहरी कार्यालयमा दर्ता गर्ने जाहेरी दरखास्तलाई चाहिँ सरकारी वकिल अथवा माथिल्लो त्योभन्दा माथिल्लो प्रहरीले दर्ता गर्ने गरी दिन सक्छ, दर्ता गरिदिन सक्छ भन्ने व्यवस्था गर्यो। तर अनुसूची 2 को मुद्दा जुन छ त्यसको सन्दर्भमा चाहिँ यदि कसैले उजुरी दर्ता गर्न मानेन भने चाहिँ प्रमुख जिल्ला अधिकारी कहाँ जानु भन्यो। तर प्रमुख जिल्ला अधिकारी नै अनुसन्धान अधिकारी तोकिएको अवस्थामा चाहिँ उहाँले इन्कार गर्नुभयो भने गृह मन्त्रालयमा उजुरी दिन सकिन्छ र 3 दिनभित्र त्यो उजुरी दर्ता गर्ने वा नगर्ने भनेर चाहिँ गृहले अथवा सिडिओले चाहिँ त्यसलाई निर्णय गरिसक्नुपर्छ। यदि सिडिओमा आयो भनेदेखि सिडिओले 3 दिनभित्र निर्णय गरिसक्नु पर्यो। यदि सिडिओको विषयवस्तु छ र गृह मन्त्रालयमा आयो त्यो दर्ता गर्ने विषयवस्तु भने उहाँले पनि 3 दिनभित्र निर्णय गरेर सोही बमोजिम गर्न गराउन निर्देशन गर्नुपर्छ र त्यसरी प्राप्त भएको निर्देशन सम्बन्धित कार्यालय वा अधिकारीले त्यही अनुसार चाहिँ म्यान्डेटरी रूपमा चाहिँ त्यसलाई कार्यान्वयन गर्नुपर्दछ। यो सम्झिनु होला है, यो अलिकति परीक्षाको लागि अलि महत्त्वपूर्ण देख्छु मैले। अब दफा 6 ले प्रमाण लोप वा नाश हुन नदिन, कसुर गर्ने व्यक्तिलाई उम्कन नपाउने व्यवस्था गर्ने व्यवस्था गर्छ। जहाँ कसुर भइरहेछ यसले चाहिँ अनुसूची 1 को भनेरै उल्लेख गर्यो। कुनै प्रहरी कार्यालय वा प्रहरी कर्मचारीले चाहिँ अनुसूची 1 मा उल्लेख कुनै कसुर भएको भइरहेको हुन लागेको जानकारी पाएमा कसुरदारलाई कसुरबाट रोक्ने हुन लागेको छ भनेदेखि कसुरसँग सम्बन्धित कुनै लोप प्रमाणहरू लोप नाश हुन नदिने, कसुर गर्ने व्यक्ति भाग्न उम्कन नपाउने आवश्यक प्रभावकारी कार्य गर्नुपर्दछ भन्छ। समात्ने हो अनि त्यहाँ प्रमाणहरूलाई चाहिँ प्रोटेक्सन गर्ने, घटनास्थललाई चाहिँ छेकबार लगाएर त्यहाँ चाहिँ अन्य व्यक्तिको आवतजावत हुन नदिने लगायतका यहाँले फिल्महरूमा देख्नुभयो भने एउटा येल्लो कलरको नो इन्ट्री भनेर चाहिँ त्यो चाहिँ फित्ता लाएर चाहिँ कारवाही प्रक्रिया गरिरहेको, फोटो खिचिरहेको लगायत देख्नुहुन्छ। ती क्रियाकलापहरू पहिला चाहिँ प्रहरीले प्रोटेक्सन गर्छ, प्रतिवादी भाग्ने उम्किने छ भने अवस्था छ भने उसलाई समात्ने काम लगायतका कुराहरू गर्छ। अर्को प्रहरी कार्यालयको क्षेत्रमा गएर पनि आवश्यक कारवाही गर्न सक्छ, भाग्दैछ भने अर्कोको इलाकाभित्र गएर पनि कारवाही गर्न सक्छ, तर त्यसको जानकारी चाहिँ दिनुपर्ने हुन्छ, त्यो इलाकालाई र माथिल्लो निकायलाई त्यसको जानकारी दिनुपर्ने हुन्छ। यो काम चाहिँ मुद्दा प्रमाणको सङ्कलन, कलेक्सन, प्रोटेक्सनको कुराहरू चाहिँ हाम्रो चलन चल्तीको भाषामा सोको अफिसरले गर्ने गर्छ, जसलाई हामी सिन अफ क्राइम अफिसर भन्छौँ। हरेक जिल्ला प्रहरी कार्यालय अथवा मुद्दा चल्ने निकायमा एकजना या दुईजना चाहिँ त्यो सोकोको ट्रेनिङ लिएको प्रहरी कर्मचारीहरूको व्यवस्था गरेको देखिन्छ र ती प्रहरी कर्मचारीहरूले चाहिँ यो एभिडेन्स कलेक्सनको कुरा, यो वारदात स्थलको प्रोटेक्सनको कुरा लगायतका कामहरू गर्ने हुन्छ। अन्य व्यक्तिहरू अन्य निकायको मद्दत लिन सक्ने व्यवस्था पनि गरिहाल्दछ आवश्यकता अनुसार चाहिँ। कुनै चिजको मुचुल्का खडा गर्नु पर्यो भनेदेखि घटनास्थलमा उपलब्ध भएका देख्ने व्यक्तिहरू कोही भए निजहरूको रोहबरमा मुचुल्का तयार गरेर त्यस्ता सामानहरू चाहिँ कब्जामा लिनुपर्दछ। यो मुचुल्का खडा गर्ने कार्य सम्पन्न नभएसम्म त्यस्तो ठाउँलाई, स्थानलाई, वारदात स्थललाई चाहिँ सुरक्षित राख्ने कुराहरू पनि यसले गर्दछ। ल, सम्बन्धित प्रहरी कार्यालयलाई सूचना दिनुपर्ने भन्छ। अनुसूची 1 भित्रको जुन ट्रेडिसनल क्राइम छ त्यसमा उल्लेखित कुनै कसुरको सम्बन्धमा कुनै प्रहरी कार्यालयमा प्राप्त भएको सूचना बेहोरा र प्रहरी कार्यालय आफैले त्यस्तो कसुर अन्य प्रहरी कार्यालयको क्षेत्रभित्र भएको भइरहेको थाहा पाएमा चाहिँ त्यस्तो प्रहरी कार्यालयले सम्बन्धित प्रहरी कार्यालयमा त्यो सूचना पठाइदिने र आवश्यकता अनुसार सूचना दिने व्यक्तिलाई पनि त्यहाँ त्यही प्रहरी कार्यालयमा उपस्थित हुन जानकारी दिनुपर्दछ। जसरी पनि आफ्नो मेरो इलाका होइन भनेर चाहिँ प्रहरीले त्यसलाई चाहिँ अनुसन्धान गर्नबाट अथवा सूचना लिने कुराबाट बाहेक हुन नपाओस् भन्ने उद्देश्य यसले राखेको देखिन्छ। र कहिलेकाहीँ हाम्रो जस्तो देशमा भौगोलिक विकटताका कारणले गर्दाखेरि चाहिँ अनुसन्धान अधिकारी तत्काल उपलब्ध नहुन सक्छ। त्यस्तो अवस्थामा चाहिँ कसुर गर्ने व्यक्ति उम्कने तथा कसुरसँग सम्बन्धित प्रमाणहरू चाहिँ लोप हुन सक्ने भएमा चाहिँ त्यस्तो क्षेत्रभित्रको वारदातका हकमा पनि सूचना प्राप्त गर्ने प्रहरी जसको क्षेत्राधिकार होइन उसले नै प्रारम्भिक अनुसन्धान गरी सम्बन्धित प्रहरी कार्यालयमा पठाइदिन सक्दछ। प्रारम्भिक अनुसन्धान चाहिँ गर्नुपर्छ भन्ने कुरा देखिन्छ। जस्तो कि तपाईँको सामान्य प्रारम्भिक अनुसन्धानका कार्यहरू चाहिँ गर्न सक्छ। मैले नै हेरेको एउटा मुद्दा यहाँलाई एक्जाम्पल दिन सक्दछु। मैले क्षेत्राधिकारी नभएको विषयमा पनि प्रारम्भिक काम चाहिँ गरिदिन सक्छ। जस्तो एकजना व्यक्तिले चाहिँ यो मृगलाई मारेर चाहिँ खोलाबाट चाहिँ ढुङ्गाले हानेर मारेर तान्दै निकाल्दै गरेको बेलामा चाहिँ प्रहरीको मोटरसाइकलको जुन त्यो क्युआर सिआरबी कि के भन्छ त्यो क्विक रेस्पोन्स टिम हुन्छ, त्यो टिम चाहिँ गस्ती गरेर फर्किने क्रममा भेट्छ। भेटिसकेपछि चाहिँ त्यो टिमले चाहिँ प्रहरीलाई चाहिँ जानकारी गराएर उसलाई पक्रिने, उसका त्यो चाहिँ मुचुल्का तयार गर्ने लगायतका प्रारम्भिक अनुसन्धान काम सम्पन्न गरिसकेपछि अनि वन कार्यालयलाई अब क्षेत्राधिकार प्राप्त निकायलाई जानकारी पढाउन दिएर त्यो प्रारम्भिक अनुसन्धानको डकुमेन्ट प्लस प्रतिवादी प्लस प्रमाणहरूलाई चाहिँ ह्यान्डओभर गर्ने काम चाहिँ गर्दछ। त्यस्तो गर्न पाइँदछ। यो प्रहरी भर्सेस प्रहरीको सन्दर्भमा त अनुसूची 1 को मुद्दाको सन्दर्भमा त मजासँग त्यो कार्य सम्पादन गर्न सकिन्छ। तर त्यस्तो कार्य अरू प्रहरी कार्यालयको क्षेत्राधिकारमा गएर, अधिकार क्षेत्रमा गएर, इलाकामा गएर त्यस्तो कार्य गर्यो भने चाहिँ त्यो प्रहरी कार्यालय र आफ्नो जुन रिपोर्टिङ गर्ने त्योभन्दा माथिल्लो प्रहरी कार्यालयलाई जानकारी गराउनुपर्छ भन्ने कुरा चाहिँ छ। अब अनुसन्धान गरी सबुत प्रमाण सङ्कलन गर्न सक्छ भन्छ। भइरहेको, हुन लागेको अथवा भइसकेको जानकारी प्राप्त भएमा प्रहरी कार्यालयले कम्तीमा प्रहरी नायब निरीक्षक दर्जाको भनेको सही साहब भन्छ यसलाई, प्रहरी कर्मचारीलाई अनुसन्धान अधिकारी तोकी त्यसको जानकारी सम्बन्धी सरकारी वकिल र आफूभन्दा माथिल्लो कार्यालयलाई दिनुपर्दछ र त्यही तोकिएको अनुसन्धान अधिकारीले त्यस्तो कसुरको अनुसन्धान गर्न सक्छ भन्छ। यो मिनिमम चाहिँ अहिले कम्तीमा भन्छ। पहिला चाहिँ तपाईँले मुलुकी ऐन हेर्नुभयो भने चाहिँ असही साहबहरू जो एउटा स्टारवाला पद हुन्छ, यो निजामतीको खरिदार सरको पद हो त्यो, उहाँले पनि अनुसन्धान गर्न पाउनुहुन्थ्यो केही केही मुद्दाहरूमा भने अहिले चाहिँ त्यो व्यवस्था हटाएको छ। अनुसन्धान गर्न असही साहबले पाउनुहुन्न। अहिले चाहिँ कम्तीमा प्रहरी नायब निरीक्षक दर्जा सही साहबको आवश्यकता पर्दछ। सही साहब भनेको अहिलेको अवस्थामा 2 स्टारवाला र 3 स्टारवाला दुइटै पर्नुहुन्छ, उहाँले गर्न पाउनुहुन्छ। तर यो तोकिएका जुन मुद्दाहरू छ त्यसको लागि चाहिँ अधिकृत दर्जाको प्रहरी निरीक्षक इन्सपेक्टर साहबकै व्यवस्था यसले गर्छ। त अहिले यसरी हेर्दाखेरि धेरै जसो कसुरमा चाहिँ अलिकति हामीले जानेको सुनेको अलिकति हेनियस टाइपको गम्भीर प्रकृतिका कसुरहरूमा चाहिँ प्रहरी निरीक्षकलाई नै अनिवार्य रूपमा अनुसन्धान अधिकृत तोक्ने व्यवस्था गरेकोले प्र्याक्टिसमा प्राय सबै अनुसन्धान गर्ने कार्य चाहिँ इन्सपेक्टर साहबबाटै हुँदै आएको देखिन्छ अहिले पछिल्लो समयमा। किनभने यो चाहिँ दफा 230, 231, 232 का व्यवस्थाहरूलाई पनि इन्सपेक्टरले नै अनुसन्धान गर्नुपर्छ भन्ने व्यवस्था चाहिँ यसले गर्छ। यो भाग 2 का परिच्छेद 1, परिच्छेद 12, 17, 18, 219 भन्ने करुणीजन्य कसुरहरू लगायतका मुद्दाहरूको सन्दर्भमा इन्सपेक्टर साहबलाई नै यसले उल्लेख गरेको देखिन्छ। यसलाई एकचोटि हामी हेरौँ पनि। दफा 8लाई एकचोटि क्याटेगोराइज गर्ने, यसो सम्झिनको लागि जाँचमा कसले अनुसन्धान गर्छ भनेर सोधियो भनेदेखि सम्झिन पनि सहजता होस् भनेर यसलाई अलिकति हामी क्याटेगोराइज गरेर हेर्ने प्रयत्न पनि गरौँ एकचोटि। जस्तो कि यो क को परिच्छेद अपराध संहिताको भाग 2 को परिच्छेद 1, परिच्छेद 12, 17, 18, 219 सम्बन्धी कुन कुन मुद्दा हुन् भनेर सरस्वती यहाँले यसो ट्याली गरेर सम्झिनको लागि हेर्नुहोला। जस्तो कि यो परिच्छेद 1 भित्र चाहिँ राज्य विरुद्धको अपराधको कुरा, ज्यान सम्बन्धी कसुर, अपहरण, शरीर बन्धक, जबरजस्ती करणी, इलाज गर्न नहुने, बदनियतपूर्वक इलाज गर्न नहुने, लापरवाहीपूर्वक इलाज गर्न नहुने, मन्जुरी बिना इलाज गर्न नहुने, होइन, खाद्य पदार्थमा चाहिँ मिसावट गर्ने कुरा, झुटा प्रतिवेदनहरू तयार गर्ने कुरा, डाका सम्बन्धी कसुरको कुरा, है, खोटा टक चलन काउन्टर फिटिङको कुराहरू बनाउने, चलाउने र मर्मत गर्ने लगायतका यी मुद्दाहरू चाहिँ इन्सपेक्टरले मात्रै अनुसन्धान गर्न पाउनुहुन्छ। यो कुरा सम्झिनु होला यहाँले र गम्भीरता हेरेर नेपाल सरकारले त्यसलाई थपघट गर्न सक्छ, भइहाल्यो।
यो घटनास्थल, त्यस पछाडि घटनाको बारेमा घटनास्थल मुचुल्का तयार गर्दछ। अनुसन्धान अधिकृत नियुक्त भइसकिसकेपछि घटनास्थल मुचुल्का, घटनास्थल प्रकृति मुचुल्का पनि भन्छौँ र कानुनले घटनास्थल मुचुल्का भन्छ। कहाँ कुन समयमा भएको घटना, त्यसको रेखाचित्रहरू, विवरणहरू, ठेगाना कस्तो थियो त वस्तुस्थिति, त्यसको सन्दर्भमा चाहिँ उल्लेख गरेर चाहिँ त्यो कसुर भएको ठाउँको वरिपरि केही चिजहरू देखिएको छ भने त्यो चिजहरूलाई पनि उल्लेख गर्नु, केही डोबहरू होइन, केही रगतहरू, रगतका चिन्हहरू, हतियारहरू, दसी प्रमाणहरू त्यस्तो केही देखिन्छ भने त्यो कुरा पनि उल्लेख गरेर घटनास्थल मुचुल्का चाहिँ तयार गर्नुपर्दछ। यो तयार गर्ने जिम्मेवारी अनुसन्धान अधिकारीको हुन्छ। अब त्यो मुचुल्का तयार गर्दाखेरि चाहिँ त्यो एरियामा घेरा हाल्ने होइन, प्रवेश गर्न नदिने, केही हत्केला, औँला, पाइला चिन्हहरू, निशानहरू, केही दसीहरू छ भनेदेखि अथवा कसुर ठहर गर्न मद्दत पुर्याउने केही चिजहरू छ भने त्यसको फोटो खिच्ने पनि सकिन्छ। अनुसन्धान अधिकारीले त्यो व्यवस्था गर्न सक्छ। र यो चाहिँ कसुर गर्ने व्यक्ति त्यहाँ छ भने अथवा आरोपित व्यक्ति उपस्थित भएको छ भने निजको औँलाको छाप समेत पहिचान खुल्ने गरी विवरण लिनुपर्ने व्यवस्था, दसी प्रमाणहरू एभाइलेबल भयो भने त्यसलाई चाहिँ आफ्नो नियन्त्रणमा लिने कुरा र त्यो दसी प्रमाणहरू कसको हो, कुनै व्यक्तिको हो भने सम्बन्धित व्यक्तिलाई भरपाई दिएर मात्रै नियन्त्रणमा लिनुपर्छ भन्ने व्यवस्था यसले गर्यो। यो भनेको चाहिँ प्रमाण सङ्कलनको कुराहरू। हजुरहरूलाई सब्सटेन्टिभ हिसाबले हेर्दाखेरि प्रमाण एभिडेन्स चाहिँ कहिले पनि के गर्न सकिँदैन, क्रिएसन गर्न सकिँदैन। प्रमाण कानुनले एभिडेन्स क्रिएसन हुन सक्दैन, एभिडेन्स कलेक्सन मात्रै गर्ने हो भनेर भन्छ है। यो कुरा चाहिँ यहाँले सम्झिनु होला। त्यही भएर भएका एभिडेन्सहरूलाई कलेक्सन गरेर मुचुल्का तयार गरेर सोही बमोजिम चाहिँ सम्बन्धित व्यक्तिको हो त्यो एभिडेन्ससँग सम्बन्धित चिजवस्तु भने उसलाई भरपाई दिएर त्यसलाई चाहिँ अनुसन्धानको क्रममा चाहिँ त्यसलाई मुचुल्का उठाएर अनुसन्धान अधिकृतले चाहिँ लैजान सक्दछ। अब यो दफा 7 को व्यवस्था, यो अनुसूची 2 मा चाहिँ अलिकति कन्ट्राडिक्सन, अलिकति समस्या पनि आयो। किन आयो भने वन सम्बन्धी मुद्दाहरूमा अब निश्चित मुद्दाहरू डिस्ट्रिक्ट फरेस्ट अफिसर डिएफओ साहबले हेर्नुहुन्थ्यो अनुसन्धान मुद्दा हेर्ने अधिकारीको रूपमा। पछि डिएफओ साहबलाई चाहिँ प्रदेशको चाहिँ कर्मचारीको रूपमा कानुनले तोक्यो। त्यस तोकिसकेपछि फेरि फौजदारी मुद्दाहरू त फेरि सङ्घीय क्षेत्राधिकारभित्र पर्दछ। फौजदारी सेन्टेन्स गर्ने कुरा, कसुर र सजाय गर्ने कुरा, जरिवाना गर्ने कुरा, ती विषयवस्तुहरू चाहिँ सङ्घीय कानुनद्वारा, विधायी कानुनद्वारा गभर्न भएकोले गर्दा त्यो क्षेत्राधिकार सङ्घमा रहेको कारणले गर्दाखेरि चाहिँ त्यसको अनुसन्धान गर्ने कुरा पनि सङ्घसँग सम्बन्धित निकायले गर्नु पर्यो, अथवा त्यो अनुसन्धान गर्न सङ्घीय निकाय छैन भने पनि सिडिओ साहबले तोकिदिनु पर्यो। फल्नाले अनुसन्धान गर भनेपछि सिडिओ सङ्घीय अधिकारी भएको कारणले गर्दाखेरि उसले तोकेको व्यक्तिले पनि त्यो म्यान्डेट प्राप्त गर्छ भन्ने बुझाइ हुन्छ। त्यस्तो अवस्थामा चाहिँ अलिकति समस्या परेको हो र त्यस्तो नतोकिएको छ भनेदेखि कानुनले नै फल्नाले अनुसन्धान गर्छ भनेर तोक्यो सिधै, प्रहरीले अनुसन्धान गर्छ अनुसूची 1 फाइन, अनुसूची 2 सम्बन्धित अधिकार प्राप्त अधिकारीले अनुसन्धान गर्छ भन्यो भने त्यसमा तोकिएको अवस्था छ भने त्यस्तो अवस्थामा चाहिँ उहाँले नै अनुसन्धान गर्नुहुन्छ। यदि तोकिएको छैन भने सिडिओले तोकेर पनि अनुसन्धान कार्य अगाडि बढाउन सकिन्छ। तर यसको कार्यविधि जुन ड्यु प्रोसेस चाहिँ त्यसमा पनि सबै पुरा गर्नुपर्दछ। अब पक्राउ गर्ने कुरा छँदैछ, कसुरसँग सम्बन्धित व्यक्तिहरू पक्राउ गर्न सक्छ, फेला परेमा कसुर गर्दा गर्दैको अवस्थामा पनि फेला पर्न सक्छ, पक्राउ पर्न सक्छ। र तत्कालै पक्राउ पर्नुपर्ने भएमा त्यसको कारण रिजन खुलाएर चाहिँ सम्भव अवस्थामा पक्राउ पर्ने व्यक्तिको पहिचान खुल्ने विवरणसहित पक्राउ पुर्जी जारी गर्ने अनुमतिको लागि। यो पक्राउ पुर्जी सामान्यतया के हुन्छ भने मुद्दा हेर्ने अधिकारीको अनुमति बिना व्यक्तिलाई पक्राउ गर्न पाइँदैन। अब यस्तो चाहिँ सूचना आयो, सूचना आइसकेपछि अब पक्राउ गर्नुपर्ने भयो भनेदेखि त्यो चिजलाई पक्राउ गर्नको लागि मुद्दा हेर्ने अधिकारी समक्ष त्यसको अनुमतिको लागि चाहिँ पत्रचार गर्नु पर्यो, निवेदन दिनु पर्यो र अनुमति प्राप्त भएपछि उसको चाहिँ नाम थर वतन खुलाएर अनुमति प्राप्त गरिसकेपछि त्यो पक्राउ पुर्जीको आधारमा चाहिँ उसलाई पक्राउ गर्न सकिन्छ र त्यो मुनासिब कारण देखिएमा पक्राउ पुर्जी जारी हुन्छ, निश्चित ढाँचामा जारी हुन्छ। र यो पक्राउ पुर्जी चाहिँ गोप्य हुन्छ, व्यक्ति पक्राउ नपरेसम्म यसलाई पब्लिस गर्न मिल्दैन। अब कहिलेकाहीँ प्रतिवादी भाग्न सक्न सक्छ, उसले प्रमाण दसी सबुतहरू नष्ट गर्न सक्छ, पीडितलाई अझ बढी टर्चर दिन सक्दछ। यस्तो अवस्था सिर्जना भयो भने प्रहरीले अथवा अनुसन्धान गर्ने अधिकारीले तत्कालै जरुरी पक्राउ पुर्जी चाहिँ जारी गर्न सक्छ र यो चाहिँ त्यो पक्राउ व्यक्ति पक्राउ परिसकेपछि चाहिँ यथाशक्य चाँडो मुद्दा हेर्ने अधिकारी समक्ष पेश गरेर समर्थन गर्नुपर्दछ। र यदि स्वीकृत नलिकन जरुरी पक्राउ पुर्जी जारी गर्ने र मुद्दा हेर्ने अधिकारीबाट स्वीकृत लिएन भनेदेखि त्यो व्यक्तिलाई छोड्नुपर्ने हुन्छ, मुद्दा सम्बन्धी कारवाही अगाडि बढाउन पाइँदैन। त्यसको अतिरिक्त कसुरसँग सम्बन्धित सबुतहरू नष्ट हुने, हराउने, नासिने सम्भावना भएमा पक्राउ गरेको व्यक्तिको शरीर, निजले प्रयोग गर्ने चिजवस्तु, सवारी साधन, रहे बसेको घरहरूको चाहिँ स्थानको खानतलासी गर्न सकिन्छ। खानतलासी लिएको त्यसको विवरण खानतलासी पूर्ति र बरामदी मुचुल्का समेत संलग्न राखी मुद्दा हेर्ने अधिकारी समक्ष पेश गर्नुपर्छ। कहिलेकाहीँ के हुन्छ भने उसको चाहिँ तत्काल चाहिँ खानतलासी गर्नुपर्ने हुन्छ, नष्ट हुनसक्छ, हराउन सक्छ भनेर चाहिँ उसलाई तत्काल पक्राउ पुर्जी जारी गर्ने, जरुरी पक्राउ पुर्जी, र त्यो ठाउँमा पक्राउ परेको ठाउँमा चाहिँ खानतलासी गर्नुपर्ने, तलासी लिनुपर्ने हुन्छ। त्यो दुइटै चिजको कार्य सम्पन्न गर्ने र मुद्दा हेर्ने अधिकारी समक्ष पेश गर्नुपर्दछ। अब यो आत्मसमर्पण गर्न भाग्न खोज्यो भने उसलाई वार्निङ दिने, भाग्ने प्रयत्न, उम्किने प्रयत्न गर्यो भनेदेखि चाहिँ अलिकति भाग्नको लागि जोर जुलुम गर्न खोज्यो भनेदेखि चाहिँ आवश्यक बल प्रयोग गर्न सक्छ भन्ने व्यवस्था छ। र महिलालाई पक्राउ गर्नु पर्यो भने यथासम्भव महिला प्रहरीद्वारा पक्राउ गर्न लाउने कुरा, तर अब तत्काल अवस्थामा महिला प्रहरी उपलब्ध भएन भनेदेखि चाहिँ महिलाको शारीरिक संवेदनशीलताको सम्मान गरेर पुरुष कर्मचारीले पनि पक्राउ गर्न बाधा पर्दैन। यो कुरा चाहिँ सम्झिनु पर्यो। महिलाको इज्जत र प्रतिष्ठामा आँच नआउने गरी उहाँहरूको शारीरिक संवेदनशीलताको लागि सम्मान गर्नुपर्छ भने चाहिँ कहाँनिर पक्रिँदाखेरि कसरी पक्रिने हो भन्ने कुरालाई अब यसलाई मैले इलाबोरेट गरिरहनु परेन। कस्ता कस्ता शरीरका अङ्गहरूमा चाहिँ पक्रिन पाइन्छ भन्ने कुरालाई चाहिँ यसले एड्रेस गर्न खोज्या हो। यो कुरालाई यहाँहरूले बुझिहाल्नुहुन्छ। यसरी अब तलासी पनि लिन्छौँ हामीले। लिइसकिसकेपछि व्यक्ति पक्राउ पनि पर्न सक्छ, उसलाई पक्राउ जरुरी पक्राउ पुर्जी जारी गरेर समात्न सकिन्छ, अदालतबाट समर्थन गराउन सकिन्छ। त्यति भइसकेपछि प्रारम्भिक अनुसन्धान प्रतिवेदन चाहिँ अनुसूची 1 र 2 का नेपाल सरकारवादी हुने फौजदारी मुद्दामा चाहिँ जारी दरखास्त सूचना र दफा 4 दर्ता हुन साथ त्यस्तो कसुरको अनुसन्धान गर्न तोकिएको प्रहरी वा कर्मचारी अनुसन्धान अधिकारी तुरुन्तै प्रारम्भिक अनुसन्धान गर्नुपर्नेछ र त्यो प्रारम्भिक अनुसन्धान सम्पन्न भएपछि 3 दिनभित्रमा चाहिँ सरकारी वकिललाई प्रारम्भिक अनुसन्धान प्रतिवेदन पठाउनुपर्छ। यो सम्झिनु होला। जब अनुसन्धान अधिकृत नियुक्त हुन्छ उसले प्रारम्भिक अनुसन्धान कार्य जस्तो कि पक्राउ पुर्जी जारी गरेको कुरा, पक्राउ गरेको कुरा, मुचुल्का तयार गरेको कुरा, घटनास्थल विवरणहरू तयार गरेको कुराहरू होला, होइन, खानतलासी गरेको मुचुल्का होला, यी 4-5 वटा डकुमेन्टको आधारमा चाहिँ त्यो प्रारम्भिक अनुसन्धान सुरु गरिसकेपछि चाहिँ सोको प्रतिवेदन हामीले सुरु गऱ्यौँ भनेर चाहिँ त्यो सुरु गरेको मितिले 3 दिनभित्रमा चाहिँ सरकारी वकिल कार्यालयमा प्रारम्भिक अनुसन्धान प्रतिवेदन पठाउनुपर्छ। यसको मिनिङ के हो, यसको उद्देश्य के हो भने अनुसूची 1 र 2 का मुद्दाहरूको अनुसन्धानको चरणहरूको बारेमा सरकारी वकिललाई थाहा जानकारी हुनुपर्दछ र त्यसमा केही ल्याकुना देखियो भने डाइरेक्सन दिनु पर्यो भने त्यस्तो अवस्थामा सरकारी वकिलले चाहिँ लिखित रूपमा वा मौखिक रूपमा चाहिँ अनुसन्धान गर्नको लागि अनुसन्धान गर्ने निकायलाई निर्देशन दिनुपर्दछ। त्यो निर्देशन दिनको लागि चाहिँ त्यो मुद्दाको बारेमा थाहा जानकारी होस् भन्ने उद्देश्यले प्रारम्भिक अनुसन्धान प्रतिवेदन 3 दिनभित्र पठाउने व्यवस्था कानुनले गरेको। के के हुन्छ त प्रारम्भिक अनुसन्धानमा भित्र भनेर तपाईँलाई यो परीक्षाको लागि अप्सनल हुन सक्दछ, अप्सन हुन सक्दछ। घटनास्थल विवरण हुनसक्छ, वस्तुस्थिति मुचुल्का, खानतलासी, बरामदी, ज्यान मारेको छ घटना भने लास जाँच मुचुल्का होला, अन्य कसुर भयो भने त्यसको प्रकृति अनुसार तयार गर्नुपर्ने मुचुल्कालाई चाहिँ हामी प्रारम्भिक अनुसन्धान भनेर भन्छौँ। अनुसन्धानको सुरुवाती चरणमा चाहिँ तयार गरिएका डकुमेन्टहरू जो चाहिँ अनुसन्धान सुरु भएको 3 दिनभित्रमा तयार भएका हुन्छन् त्यस्तो डकुमेन्टहरूलाई चाहिँ तयार गरेर प्रारम्भिक अनुसन्धान प्रतिवेदन पेश गरेको भनेर चाहिँ कभर लेटर चाहिँ सरकारी वकिललाई 3 दिनभित्र पेश गर्नुपर्छ। र त्यो हेरिसकेपछि सरकारी वकिलले आवश्यक ठान्यो भने थप अनुसन्धान गर्न सम्बन्धित अनुसन्धान अधिकारीलाई आवश्यक निर्देशन दिनुपर्ने देखेमा कारण खुलाइ निर्देशन दिन सक्छ र त्यो निर्देशनलाई चाहिँ अनिवार्य रूपमा पालना गर्नुपर्ने हुन्छ। कहिलेकाहीँ यो अब तराईतिर चाहिँ अलिक बढी यस्तो आउँछ, भ्रमपूर्ण झुटा र काल्पनिक सूचनालाई तामेलीमा राख्न सकिने व्यवस्था गरेको छ कानुनले। यसले के भन्छ भनेदेखि यो अनुसूची 1 र अनुसूची 2 को नेपाल सरकारवादी हुने मुद्दाहरूको सन्दर्भमा चाहिँ यो काल्पनिक भ्रम र झुटा खालका जो अनुसन्धान गर्न आवश्यक छैन, अनुसन्धान गरे पनि निरर्थक देखिन्छ भन्ने लाग्यो भने प्रहरी कार्यालय सम्बन्धित अनुसन्धान अधिकारीले सो कुरा खुलाई 3 दिनभित्र सरकारी वकिललाई प्रतिवेदन पठाउन सक्छ। प्रारम्भिक प्रतिवेदन पनि 3 दिनभित्र र यो भ्रम, झुटापूर्ण र काल्पनिक सूचनालाई तामेली राख्ने प्रतिवेदन पनि 3 दिनभित्र सरकारी वकिलमा पठाउनु पर्दछ। र यसरी प्रतिवेदन प्राप्त भइसकेपछि चाहिँ सरकारी वकिलले अनुसन्धान गर्न मुनासिब आधार देखिएन भनेदेखि छैन, थप प्रमाण प्राप्त हुन आएका बखत अनुसन्धान गर्न सकिने गरी तामेलीमा राख्न सक्छ। यो शब्दावली चाहिँ हामीलाई अलिक यो अलिक काइते शब्दावली प्रयोग गर्छौँ भनेर पनि भन्ने आरोप लाग्ने गर्छ, तर वास्तवमा अहिले चाहिँ भ्रमपूर्ण, झुटा र काल्पनिक देखियो, त्यसलाई चाहिँ अहिले नै त्यसलाई यो शब्दावली प्रयोग नगरिकन त्यसलाई बन्द गरिदिने हो भने पछि खोल्नको लागि कठिन हुन्छ। त्यसो हुँदाखेरि यहाँ के भनिन्छ शब्दावली भनेदेखि थप प्रमाण प्राप्त हुन आएका बखत अनुसन्धान गर्न सकिने गरी कानुन बमोजिम हुने नै हुँदा हाललाई तामेलीमा राखिदिएको छ भनेर यसरी हामी निर्णय गर्छौँ है। तत्काल त्यही गर्न आवश्यक छैन भनेदेखि त्यस्तो खालका भ्रमपूर्ण, झुटा र काल्पनिक सूचनाहरूलाई तामेलीमा राख्न सकिन्छ। र वारदातको प्रकृति अध्ययन गर्दा तत्काल अनुसन्धान गर्न उपयुक्त हुने देखेमा चाहिँ अनुसन्धान अधिकारीलाई थप अनुसन्धान गर्नको लागि चाहिँ सरकारी वकिलले निर्देशन दिन सक्छ। तामेलीमा राख्नु पर्दैन, यो तामेलीको प्रतिवेदन तपाईँले पठाउनु भएछ, यो तामेलीमा राख्नु पर्दैन, यो डाइमेन्सनबाट यो कर्नरबाट तपाईँ अनुसन्धान अगाडि बढाउनुहोस्, मुद्दा अगाडि बढाउनुहोस्, यसले चाहिँ कानुनको यो व्यवस्थालाई चाहिँ टच गर्छ, यो मुद्दा पछि चल्न सक्ने अवस्था हुन्छ भनेर तामेलीमा नराखिकन मुद्दा चलाउनको लागि थप अनुसन्धान गर्नको लागि निर्देशन दिन सक्छ र त्यसरी निर्देशन प्राप्त भयो भने थप अनुसन्धान गर्नुपर्छ। यो अनुसन्धान गर्न विशेष टोलीको गठन गर्न अघि पनि यहाँलाई मैले भनेको थिएँ सरस्वती भन्दाखेरि सम्बन्धित अनुसन्धान अधिकारीबाट मात्रै एक्लैले चाहिँ त्यो अनुसन्धान हुन सक्ने अवस्था देखिएन भने छुट्टै अनुसन्धान टोली गठन गर्न उपयुक्त हुने कुरामा अनुसन्धान अधिकारीको सिनियर अथोरिटी अथवा आइजिपी 1 को मुद्दामा, 2 को मुद्दामा सिनियर अथोरिटी लाई चाहिँ लाग्यो कि यो अनुसन्धान टोली विशेष अनुसन्धान टोली गठन गर्नुपर्छ भन्ने लाग्यो भने गठन गर्न सक्छ। आफ्नो माताहतका कर्मचारीहरू संलग्न रहने गरी भनेको छ, यो शब्द हेर्नु होला, आफू माताहतका कर्मचारी संलग्न रहने गरी अनुसन्धान टोली। अनुसूचित 2 को हकमा सुपेरियर अथोरिटी माथिल्लो निकायले आफू माताहतका कर्मचारी रहने गरी अनुसन्धान विशेष अनुसन्धान टोली गठन गर्न सक्छ। अनुसूची 1 को मुद्दाको हकमा प्रहरी निरीक्षकलाई लागेमा त्यस्तो अवस्थामा विशेष अनुसन्धान टोली गठन गर्न सक्छ। र आफू माताहतका कर्मचारी बाहेक अन्य व्यक्ति पनि संलग्न गर्ने गरी अनुसन्धान टोली गठन गर्नु पर्यो भने चाहिँ त्यस्तो अवस्थामा चाहिँ अनुसन्धान अधिकारीको तालुकवाला अधिकारी वा महानिरीक्षकले त्यस सम्बन्धमा महाधिवक्ता परामर्श लिई गठन गर्नुपर्छ। आफ्नो मात्रै कर्मचारी राखेर विशेष अनुसन्धान टोली गठन गर्ने हो भने सिनियर अथोरिटीले गर्यो, पुलिसको हकमा आइजिपीले र अन्य निकायको हकमा सिनियर अथोरिटीले गर्यो। तर अन्य व्यक्ति पनि अनुसन्धान टोलीमा राख्ने हो भने महान्यायाधिवक्ताको परामर्श अनिवार्य हुन्छ, यो सम्झिनु होला। र अनुसन्धान टोलीले अनुसन्धान अधिकारीलाई भएको अधिकार प्रयोग गर्छ, यो बुझेकै व्यवस्था, किनभने अनुसन्धान टोली भनेको अनुसन्धान अधिकारीकै परिभाषाभित्र पर्छ। र यसरी अनुसन्धान अधिकारीले आफूले कलेक्सन गरेको डकुमेन्ट विवरण चाहिँ टोलीलाई हस्तान्तरण गर्नुपर्दछ। र यसरी चाहिँ अनुसन्धान टोलीले चाहिँ गठन भएको अनुसन्धान टोलीले अनुसन्धान गरी आफ्नो प्रतिवेदन चाहिँ सरकारी वकिल समक्ष पेश गर्नुपर्छ र त्यसको जानकारी सम्बन्धित निकायलाई पनि दिनुपर्दछ। र यसरी सरकारी वकिलले अनुसन्धान टोलीबाट प्राप्त अनुसन्धान प्रतिवेदन प्राप्त भए थप अनुसन्धान गर्नुपर्ने देख्यो भने सरकारी वकिलले त्यो टोलीलाई पनि थप अनुसन्धान गर्न निर्देशन दिन सक्छ। र यसरी त्यो अनुसन्धान टोलीलाई सरकारी वकिलले निर्देशन दियो भने त्यो टोलीले अनिवार्य रूपमा त्यो निर्देशनलाई पालना गर्नु र थप अनुसन्धान गर्नुपर्ने हुन्छ। अब दफा 13 मा हिरासतमा राख्ने व्यवस्था गरेको छ। पक्राउ भएको व्यक्तिलाई हिरासतमा राख्नुपर्छ भन्छ यसले, र पक्राउ गरेको ठाउँ उल्लेख गरी हिरासतमा राख्नुपर्ने कारणसहितको सूचना निश्चित ढाँचामा थुनुवा पुर्जी दिएर मात्रै हिरासतमा राख्दाखेरि पक्राउ गर्दा पक्राउ पुर्जी, हिरासतमा राख्दाखेरि थुनुवा पुर्जी दिनुपर्छ। कैदमा राख्ने भने कैदी पुर्जी दिनुपर्छ। यो कुरा सम्झिनु होला। पुर्जी नदिकन चाहिँ उसलाई हिरासतमा कैदमा थुनामा राख्न सकिँदैन, पक्राउ गर्न सकिँदैन। र त्यसको चाहिँ 3 पुस्ते उसको सबै कुराहरू परिचय पत्र खुल्ने गरी चाहिँ प्राप्त भएसम्म टेलिफोन नम्बर लगायतका वास्तविक परिचय खुल्ने चाहिँ कागजातहरूको प्रतिलिपिसहित अभिलेख तयार गर्नुपर्छ। होइन भने म त मेरो नाम गरेका धेरै मान्छे हुन सक्छन् त्यो टोलमा, म होइन भनेर आउन सक्ने अवस्था हुन्छ। त्यही भएर नागरिकता नम्बरहरू, 3 पुस्ते विवरण, पर्मानेन्ट एड्रेस, उमेर, थर, त्यस्तै चिजहरू आवश्यक परेमा टेलिफोन नम्बरहरू पनि त्यहाँ प्रयोग गर्न सकिन्छ। र दुवै हातको हत्केलासहितको पुरै 5 औँलाको हत्केलासहित आउने गरी तस्बिर र त्यो पनि मिसिल सामेल गर्नुपर्छ। दुवै हातको 10 औँलाको हत्केलासहित आउने गरी यसको तस्बिरसहित चाहिँ मिसिलमा खिचेर राख्नुपर्ने व्यवस्था कानुनले गर्छ। अब उसलाई कानुन व्यवसायीसँग सल्लाह गर्न पाउने, परिवारसँग भेटघाट गर्न पाउने कुरा त यसले गरि नै हाल्छ, किनभने we have article 20 of constitution है, न्याय सम्बन्धी हकको व्यवस्थाको जुन उपदफाहरूको व्यवस्था, उपधाराहरूको व्यवस्था गरेको छ 10वटा, त्यसले विशेष रूपमा चाहिँ यो फेयर ट्रायलको प्रिन्सिपललाई चाहिँ प्रोटेक्सन गरेको छ। त्यही अन्तर्गत उपदफा 6 पनि यहाँ छ। र अनुसन्धानको लागि हिरासतमा राख्न सक्ने अवधि र कार्यविधिको बारेमा पनि यसले दफा 14ले बोल्छ। 24 घन्टाभित्र जतिसक्दो चाँडो मुद्दा हेर्ने अधिकारी समक्ष उपस्थित गराउनुपर्छ। कुनै व्यक्ति पक्राउ पर्यो भने पक्राउ परिसकेपछि 24 घन्टाभित्र उपस्थित गराउनुपर्छ। यो उपदफा 1 को यो व्यवस्था विपरीत हुने गरी कसैलाई हिरासतमा राख्न सकिँदैन। राख्यो भने विभागीय कारवाही अथवा हेबियस कर्पसको रिट जान सक्छ। र लेखिएको म्यादभन्दा बढी हिरासतमा राख्नु परेमा अनुसन्धान अधिकारीले कारण खुलाई सरकारी वकिल कार्यालय मार्फत मुद्दा हेर्ने अधिकारीसँग अनुमतिको लागि भनेको म्याद थपको लागि निवेदन दिनु पर्यो। सरकारी वकिल कार्यालय मार्फत म्याद थपको लागि निवेदन आउँछ र उपयुक्त देखेमा चाहिँ यो मुद्दा हेर्ने अधिकारी अथवा अदालतले, न्यायाधीशले चाहिँ म्याद थप गर्न सकिन्छ। अब यसमा जुबिनालको हकमा 5 दिनभन्दा बढी नहुने गरी म्याद थप गर्नुपर्दछ। माग्दाखेरि पनि 5 दिनभन्दा बढी माग्नु भएन, अनुसन्धान गर्नेले पनि माग्नु भएन, अभियोजन गर्नेले पनि मागिदिनु भएन, अदालतले पनि दिनु भएन। र अन्यको हकमा उसको पुरा अनुसन्धानको लागि हिरासतमा राख्न सक्ने अवधि नबढ्ने गरी म्याद थप गरिदिनु पर्यो। बाटोको म्याद बाहेक 24 घन्टा हो, यहाँले थाहा छँदैछ। अब शरीर जाँच गराउनको लागि निवेदन दिन सक्छ। यो जाँच गराउनको लागि निवेदन दिनुपर्छ भन्ने नि छैन। प्रहरीले चाहिँ व्यवहारिक रूपमा चाहिँ नजिकको जिल्ला अस्पतालमा लगेर शरीर जाँच गराउने र स्वास्थ्य परीक्षण रिपोर्ट पनि मिसिल सामेल गर्ने गरेको छ। यस एक लज अनुसार गरे हो। र यो ट्रेडिसनल क्राइमको सन्दर्भमा यसले भने हो, अनुसूची 1 भित्रका केही केही मुद्दाहरूको सन्दर्भ बाहेक सबै मुद्दाहरूमा चाहिँ यो एकैपटक वा पटक पटक गरी 25 दिनसम्म हिरासतमा राख्नको लागि आदेश दिन सक्छ। 25 दिनभन्दा बढी चाहिँ राख्न पाइँदैन है। यो एउटा व्यवस्था सम्झिनु होला। के के चिज हेर्नुपर्छ भन्दा यो कागजातहरू अनुसन्धान गर्दाखेरि अनुसन्धान सन्तोषजनक रूपमा भएको छ र कानुन व्यवसायीहरूको बहस समेत अब आवश्यक पर्यो भनेदेखि यसमा पनि बहस हुन्छ। अघि मैले भनिहालेँ म्याद थपमा पनि बहस हुन सक्दछ। उपयुक्त देख्यो भनेदेखि चाहिँ यसमा एकैपटक वा पटक पटक गरी एकैपटक 25 दिन थप्ने पनि कानुनले म्यान्डेट दिन्छ, पटक पटक गरी 25 दिन थप्ने पनि कानुनले म्यान्डेट दिन्छ। 25 दिनभन्दा बढी थुन्न सकिँदैन। र साथै अनुसूची 1 अन्तर्गतको मुद्दाहरूमा चाहिँ यो हाइलाइट गरिएका हरिया मुद्दा, राष्ट्रपति उपरको आक्रमण, जासुसी, सैनिक भड्काउने, नेपाल राज्य विरुद्ध युद्ध गर्ने, नेपालसँग युद्धमा संलग्न राज्यका सेनालाई सहयोग गर्ने, विस्फोटक पदार्थ अपहरण, शरीर बन्धक, यो जुन राज्य विरुद्धको अपराधसँग जोडिएका छन्, राज्यका विरुद्धमा जुन अपराध भएको छ यसको अतिरिक्त अपहरण र शरीर बन्धक सम्बन्धी मुद्दाहरूको सन्दर्भमा चाहिँ सरकारी वकिलले र अनुसन्धान गर्ने अधिकारीले संयुक्त रूपमा चाहिँ न्यायाधीश समक्ष, अदालत समक्ष निवेदन दियो भनेदेखि चाहिँ एकैपटक वा पटक पटक गरी बढीमा थप 15 दिनसम्म हिरासतमा राख्न सकिन्छ। यो सम्झिनु होला। यो तोकिएका 6 प्रकारका मुद्दाहरूका सन्दर्भमा चाहिँ के गर्न सकिन्छ भन्दा एकैपटक वा पटक पटक गरी त्यो 25 प्लस यो 15 गरेर 40 दिनसम्म थुनामा राख्न सकिन्छ। कुन कुनमा हो यो सम्झिनु पर्यो है। अनुसूची 1 अन्तर्गतको राष्ट्रपति उपरको आक्रमण 1, जासुसी 2, सैनिक भड्काउने 3, नेपाल राज्य विरुद्ध युद्ध गर्ने 4, नेपालसँग युद्धमा संलग्न राज्यका सेनालाई सहयोग गर्ने 5 र विस्फोटक पदार्थ अपहरण शरीरबन्ध गरी गरेको कसुर, यी 6 खालका मुद्दाहरूमा संयुक्त रूपमा मुद्दा हेर्ने अधिकारीले निवेदन दिएमा, सरकारी वकिल र मुद्दा हेर्ने अधिकारीले निवेदन दिएमा त्यस्तो अवस्थामा एकैपटक वा पटक पटक गरी 15 दिनसम्म हिरासतमा राख्न सकिन्छ। तर कुनै पनि अभियोग लागेको व्यक्तिलाई त्यस्तो अभियोग ठहर भएमा निजा हुन सक्ने कैदको अवधिभन्दा बढी जति त्यसको चाहिँ हुन सक्ने कैदको अवधि छ त्योभन्दा बढी चाहिँ हिरासतमा राख्न सक्छ। जस्तो लागु औषधको रूपमा रहेको गाँजा कसैले सेवन गर्छ भने गाँजा सेवन गर्नलाई 1 महिनासम्म कैद छ, त यसलाई त यो त लागु औषध हो भनेर 90 दिनसम्म चाहिँ अनुसन्धानको लागि हिरासतमा राखियो भने त्यो अनर्थ हुन जान्छ, त्यो विभागीय कारवाहीको विषयवस्तु हुन सक्छ। उसलाई हुँदैन नै 1 वर्षसम्म 1 महिनासम्म छ भने उसलाई किन 90 दिनसम्म 3 महिनासम्म थुनामा राख्ने, त्यो पाइँदैन। यो कुरा भन्न खोजेको है। र केही केही अवस्थाहरू छ, 7 महिनाभन्दा बढीको गर्भवती महिलालाई, बालबालिका र 75 वर्ष नागेको व्यक्तिलाई कसुरको प्रकृति हेरी चाहिँ थुनामा नराखिकन कारण खुलाई पर्चा खडा गरेर चाहिँ तारिकमा राखेर अनुसन्धान गर्न सक्छ। यो तिनवटा क्याटेगोरी, 7 महिनाभन्दा बढीको गर्भवती महिला, बालबालिका र 75 वर्ष नआएको व्यक्तिलाई चाहिँ यो प्रकृति हेरेर छोड्न सक्छ। अब बालबालिकाको सन्दर्भमा चाहिँ यो बिलो 10 भनिएको होइन, 10 to 14, 14 to 16, 16 to 18 को क्याटेगोरीलाई यसले एड्रेस गर्न खोजेको हो। समग्रतामा चाहिँ 7 महिना बालबालिका र 75 वर्ष नआएकालाई सम्झिनु होला। त्यो आवश्यक त देख्नुहुन्छ, यो सामान्यतया चाहिँ भाग्न सक्दैन, यसले चाहिँ नस गर्न सक्दैन, कसुर पनि सामान्य खालको छ भन्ने खालको लाग्यो भने मात्रै हो। र फाइनल्ली यो दफा 15 लाई आज हेरौँ अनि हामी आज अन्त्य गरौँला। हिरासतमा रहेको व्यक्तिलाई अनुसन्धान अधिकारीले छाड्न सक्छ। अघि हामीले कुरा गरेको थियौँ कसरी छाड्न सक्छ भन्दाखेरि चाहिँ उसलाई हिरासतमा राखिरहन उपयुक्त देखिएन भने अनुसन्धान अधिकारीले सरकारी वकिलको सहमति लिएर छाड्न सक्छ एउटा, र तत्काल सरकारी वकिलसँग सहमति लिन सक्ने अवस्था भएन भनेदेखि कारणसहितको पर्चा खडा गरेर चाहिँ धरोट वा जमानत लिएर चाहिँ कुनै माथवर व्यक्तिलाई जिम्मा हाजिर जमानीमा छाड्न वा तारिकमा राख्न सक्छ। जिम्मा लगाएर पठाउन वा तारिकमा राख्न चाहिँ सक्छ। धरोट जमानत लिएर तारिकमा राखे पनि भयो, धरोट जमानत लिएर माथवर व्यक्तिको जिम्मामा राख्न पनि भयो। र पछि चाहिँ यसरी जमानीमा छाड्दा तारिकमा राख्दा त्यसरी छोडिएको तारिक राखेको व्यक्ति उप मुद्दा चलाउने भएमा त्यस्तो अवस्थामा निज उपस्थित हुने गरी निजको कागज गराउनुपर्छ। म अड्डाले चाहेका बखत चाहिँ उपस्थित हुनेछु भनेर कागज गराउनु पर्दछ र तारिक दिएर पठाउनु पर्दछ। र यदि जमानीमा बस्ने व्यक्ति जो चाहिँ हाजिर जमानीमा छोडिएको व्यक्तिलाई अनुसन्धान अधिकारी वा सरकारी वकिलले तोकेको समय उपस्थित गराउनु पर्दछ, उसले जिम्मा लिने व्यक्तिले उपस्थित गराउनुपर्छ। यदि त्यो जिम्मा लिने व्यक्तिले उपस्थित गराउन सकेन भने उसलाई चाहिँ 50,000 रुपियाँसम्म जरिमाना गराउन सक्छ। ल, आज हामी यो दफा 15 सम्म हामीले हेऱ्यौँ। यो कार्यविधि भएकोले गर्दा मैले नछोडेको हो, अधोपान्त यसलाई हेर्नुपर्छ। कम्तीमा एकचोटि मात्रै यहाँले सुन्नुभयो भने पनि काम दिन्छ भन्ने लागेर मैले योलाई दफा 15 सम्म यहाँलाई सकेँ। भोलिदेखि हामी फेरि दफा 16 देखि यसलाई अगाडि बढाउँला। यो बिचमा यहाँले दफा 15 सम्ममा केही यहाँहरूको कन्फ्युजन छ भने यहाँ राख्नु होला, होइन भने म यो सक्छु। Hari sir, QRT quick response team, thank you very much. हो, मुद्दा नचल्ने निर्णय भएको मितिबाट हो सर, मुद्दा नचल्ने निर्णय भएको मितिबाट विष्णुप्रसाद बस्याल सरको आन्सर दिँदैछु मैले। 60 दिनभित्र चाहिँ त्यो देवानी दायित्वको लागि सम्बन्धित जिल्ला अदालतमा पीडितले अथवा पक्षले चाहिँ मुद्दा लिएर जानुपर्दछ। ओके, 60 दिनको। साधक जान्छ भनेको के हो सर भन्नु, यो साधकमै हामी हेरौँला। 20 वर्ष वा सोभन्दा बढी कैद सजाय भएका मुद्दाहरूमा सुरु अदालतले गरेको फैसला उप अदालतको आन्तरिक कार्यविधि अन्तर्गत साधक जाँचको लागि चाहिँ त्योभन्दा माथिल्लो अदालतमा पठाउनुपर्छ। यो चाहिँ अ काइन्ड अफ अपिलै हो। त अपिल चाहिँ पक्षले गर्छ भने साधक जाँच चाहिँ अदालत आफैले गर्छ। र यदि साधक जाँचको लागि पेश गरेको अवस्थामा अपिल पर्यो भने साधक जाँचको लागि चाहिँ साधक को लगत कट्टा गरेर अपिलकै रोहबाट चाहिँ पुनरावेदनकै रोहबाट चाहिँ मुद्दा हेर्नुपर्दछ। ओके, मुल्तबीको अर्थ भनेको यो पर्टिकुलर समयको लागि पजमा राख्ने हो, मुद्दा नचल्ने होइन। त्यसका निश्चित अवस्थाहरू छन्, त्यो अवस्था फुलफिल नहुन्जेलसम्म कानुनले तोकेको समयावधिसम्मको लागि पज गर्ने हो। र यसको चाहिँ दुईटा क्याटेगोरी, एउटा फरारीको अवस्थामा मुद्दा मुल्तबीमा जान्छ र मुल्तबीको अर्थ चाहिँ मुद्दै नचल्ने होइन। र अर्को चाहिँ के हुन्छ भन्दा दुईटा अनुनासित मुद्दाहरू विभिन्न अदालतमा छन्, अब एउटै अदालतमा छ भने त्यस्तो अवस्थामा पनि एउटा मुद्दालाई मुल्तबीमा राखेर अर्को मुद्दाको फैसला भएपछि मात्रै मुल्तबीबाट बिउजाएर फैसला गर्नुपर्ने हुन्छ। कहिलेकाहीँ अंशबण्ड र छोटपत्रको मुद्दाहरू विभिन्न अदालतमा अथवा एउटै अदालतमा पनि हुन सक्दछ। दुईटा जिल्ला अदालतमा यसरी फरक मुद्दा छन् भने पहिला चाहिँ अंशबण्डको मुद्दा क्लियर हुनु पर्यो अनि मात्रै छोटपत्रको मुद्दाहरू प्राप्त मुद्दाको हियरिङ भयो भने बल्ल ती महिलाले के कति अंश पाउने भन्ने कुरा क्लियर हुन्छ। किनभने जुन पुरुषबाट उनले अंश प्राप्त गर्ने हो त्यो पुरुषकै अंश कति हो भन्ने कुराको मुद्दा चलिरहेछ भने पहिला पुरुषको आफ्नो दाजुभाइ बाबुआमासम्मको अंश मुद्दा क्लियर हुनु पर्यो। त्यो फैसला भएपछि मात्रै अर्को मुद्दा, छोडपत्रको मुद्दा, सम्बन्ध विच्छेदको मुद्दा अगाडि बढ्न सक्छ। यस्तो अवस्थामा मुद्दा मुल्तवीमा राखिन्छ। सामान्य र सानातिना कसरी एउटै हो र भन्नुभयो, मैले यो क्लियर गरिसकेँ, पछि म स्क्रिन हालेँ। ओके, हस्, thank you very much Hari sir. मैले आजको लागि दफा 16सम्म सकेँ, भोलि हामी 15सम्म सकेँ। भोलि हामी प्रतिवादीको बयानको कार्य के अरे अनुसन्धान अधिकारी समक्षको बयानको कार्यलाई अगाडि बढ्नेछौँ। मैले च्याटमा भएका क्वेसनलाई पनि एड्रेस गरेँ। साथीहरू केही छ भने ह्यान्ड रेज गर्नु होला, होइन भने मैले आजको सेसन सकेँ।
दुई तिनवटा च्याट लेटेस्ट आएको छ सर, एकचोटि त्यो पनि एड्रेस गर्नुहुन्छ कि?
हस् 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 हस्, चाहिँ thank you भनेर आयो। म्याद थप 5 दिनभन्दा बढी नहुने हो सर? होइन, म्याद थप चाहिँ जुबिनालको हकमा चाहिँ एक पटकमा 5 दिनभन्दा बढी गर्न पाइँदैन र 21 दिनभन्दा बढी थुनामा राख्न पनि पाइँदैन, त्यो भनिएको हो। अन्यको अवस्थामा चाहिँ एकैपटक 25 दिन गरे पनि भयो र विशेष प्रकृतिका राज्य विरुद्धको अपराधसँग जोडिएका 6 प्रकारका मुद्दाहरूको सन्दर्भमा चाहिँ त्यो थप 15 दिन गरेर टोटल 40 दिन हुन्छ। त्यो थप 15 दिन एकैचोटि गरे पनि भयो, 5-5 गरेर गरे पनि भयो, 10 र 5 गरे पनि भयो। तर यो 5 दिन भनेको चाहिँ जुबिनालमा चाहिँ 5 दिनभन्दा बढी गर्न पाइँदैन। बालबालिका सम्बन्धी ऐनले यसलाई स्ट्रङली भनेको छ। पक्राउ पुर्जीको टाइप भनेको एउटा चाहिँ जरुरी पक्राउ पुर्जी हुन्छ, एउटा चाहिँ पक्राउ पुर्जी हुन्छ, अरू हुँदैन। तर सामानलाई पनि आवश्यकता अनुसार चाहिँ पक्राउ पुर्जीमा परिवर्तन गर्न सकिन्छ। तपाईँले टाइप मात्रै सोध्नुभयो भने यही दुईवटा टाइप हो, एउटा जरुरी पक्राउ पुर्जी र अर्को पक्राउ पुर्जी। यो मुल्तवी र तामेलीमा फरक, तामेली भनेको चाहिँ डकुमेन्ट के अरे एभिडेन्स, सफिसियन्ट एभिडेन्स एभाइलेबल भएन भने मुद्दा चल्दैन। तामेली भनेको मुद्दा नचल्नेतिरको लाइन हो भने मुल्तवी भनेको मुद्दा चलिसकेको तर त्यसको हियरिङ मात्रै रोकिएको हो। 3 दिनभित्र सरकारी वकिलकोमा जाने कुरामा पनि बाटोको म्याद के हुन्छ सर भन्दा यो 3 दिनभित्र सरकारी वकिलकोमा जाने भनेर अब अनुसन्धान गर्ने निकायको सन्दर्भमा चाहिँ बाटोको म्याद त सबैलाई दिनु परिहाल्यो। अनुसन्धान गर्ने निकाय अलिक टाढा छ भने सरकारी वकिल कहाँ पठाउनको लागि 3 दिनको समयावधि भित्रभन्दा 4 दिन भए पनि त्यसले खास असर गर्दैन, त्यसको सब्सटेन्टिभ केही फरक छैन। खालि के हो भन्दा सरकारी वकिललाई समयमा थाहा हुनु पर्यो, अनुसन्धानको लागि थप निर्देशन दिन सक्नु पर्यो, सबै मुद्दाको बारेमा सरकारी वकिललाई जानकारी हुनु पर्यो भन्ने विधायकी मनसाय हो। जस्तो तपाईँले इक्जाम्पल हेर्नु, शङ्खसभामा हेर्नुभयो भने सरकारी वकिल कार्यालय चैनपुरमा छ, जिल्ला प्रहरी कार्यालय चाहिँ खाँदबारीमा छ। It is more than 40 kilometers, 40 किलोमिटरभन्दा बढीको बाटो छ त्यो पहाडको बाटो। त्यस्तो अवस्थामा कहिलेकाहीँ केही भेहिकलको प्रब्लम केही पऱ्यो भनेदेखि एक दिन दुई दिन पनि लाग्न सक्छ। पहिला पहिला भेहिकल नहुँदाखेरि त्योभन्दा बढी समय पनि लाग्थ्यो होला। त्यस्तो अवस्थामा चाहिँ बाटोको म्यादलाई मान्नुपर्छ। बाटोको म्याद तपाईँलाई लागु हुन्छ, पक्षलाई लागु हुन्छ, निकायलाई लागु हुन्छ, सबैलाई लागु हुन्छ। माथवरको अर्थ के हो? माथवर भनेको संरक्षक र माथवर तपाईँले देवानीमा पढ्नुपर्छ। संरक्षक भनेको चाहिँ घरभित्रको व्यक्ति हुन्छ, आफन्त परिवारको हकवाला लगायतका व्यक्ति हुन्छ भने माथवर चाहिँ यदि घरभित्रको व्यक्ति संरक्षकको उपस्थिति छैन भने उसलाई जिम्मा लिने, उसको संरक्षण गर्ने व्यक्तिलाई हामी माथवर भन्छौँ। यो मिनिङमा बुझ्दाखेरि अहिले यो प्रयोजनको लागि बुझ्दाखेरि चाहिँ संरक्षक भने जस्तो कुनै महिला प्रतिवादी हुनुहुन्छ जो 7 महिनाको गर्भवती हुनुहुन्छ, अब उहाँलाई जिम्मा प्रहरीले चाहिँ अनुसन्धानको लागि थुनामा राख्न सक्दैन। उसलाई त पोसिलो खाना खुवाउनु पर्ने होला, कतिखेर व्यथा लाग्छ थाहा हुँदैन, किनभने 7 महिनाभन्दा उता गएपछि महिलाले बच्चा जन्माउन सक्छ भन्ने विधायकी बुझाइ हो, विधायकी मनसाय हो। 7 महिनाभन्दा बढी भएपछि जतिखेर पनि बच्चा जन्मिन सक्छ, व्यथा लाग्न सक्छ। हिरासतमा राख्यो भने त खानपिनको कुरा होला, किनभने त्यो बच्चाको त कुनै दोष छैन नि, आमाले क्राइम गरेको भए पनि। त्यस कारणले गर्दा त्यस्तो अवस्थामा चाहिँ के गर्नुपर्छ भन्दाखेरि अब माथवर व्यक्तिलाई जिम्मा लाउने हो भनेदेखि माथवर व्यक्ति भनेको को हुनसक्छ भन्दा सम्बन्धित वडाको वडाध्यक्ष हुनसक्छ, वडा सदस्य हुनसक्दछ, गाउँको चिनिएको बुझिएको जानेको मान्छे जो भोलि चाहिँ त्यो महिलालाई उपस्थित गराउन सक्छ भन्ने लाग्यो भने त्यस्तो व्यक्तिलाई माथवर व्यक्ति भन्छन् भने संरक्षक भनेको उसकै श्रीमान हुनसक्छ, उसको ससुरो हुनसक्छ, उसको देवर हुनसक्छ, उसको जेठाजु हुनसक्छ। यसरी बुझ्नु होला।
अब thank you आयो। हस्, thank you very much Hari sir, मैले सकेँ।
Thank you, thank you very much sir for wonderful session. एकदमै फ्रुटफुल सेसन रह्यो। बिहानै सबेरै यति चाँडै पनि हामी सेसन लियौँ। सहभागी मित्रहरू पनि पक्कै पनि यसबाट लाभान्वित हुनुभएको छ बढीभन्दा बढी। सरलाई विशेष आभार प्रकट गर्छु। यो चिसो समयमा बिहान बिहानै यति मेहनत गरिदिनु भयो, यसप्रति आभार प्रकट गर्छु र आजको सेसनलाई यहीँ अन्त्य गर्छु। सहभागी साथीहरू डिस्कसनमा केही अगाडि बढ्ने हुन्छ भन्ने मैले।